नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिमा पछिल्लो एक दशकदेखि नयाँ र वैकल्पिक शक्तिको राजनीतिको वकालत गर्दै आउनुभएको छ। यो बाटोमा उहाँ आफै कति सफल हुनुभयो यो समीक्षाको विषय होला, तर नेपालमा वैकल्पिक राजनीति हुनुपर्दछ भनेर उहाँले त्यस खालका अभियानहरू सञ्चालन गर्दै आउनुभएको छ। पछिल्लो समय उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षक हुनुहुन्छ र नयाँ दल नयाँ समूहहरूलाई एकजुट बनाउने कार्यमा सक्रिय हुनुहुन्छ। अब नेपालमा नयाँ शक्ति वैकल्पिक शक्तिहरूको भविष्य के छ? उनीहरूसँग स्पष्ट विचार, कार्यदिशा, सिद्धान्त छ कि छैन? अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ? यी लगायतका विषयमा कुराकानी गर्नको लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आज मैले हट सिटमा निम्त्याएको छु। डाक्टर साहब नमस्ते, हट सिटमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त खुसी हुनुहुन्छ होला,
होइन, म त सधैँ खुसी छु, आशावान मान्छे हो म, सकारात्मक ढङ्गले सोच्छु, रूपान्तरणको अभियानमा निरन्तर लागिरहेको छु, त्यसैले म जहिले पनि खुसी हुन्छु।
खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि, बालेन र कुलमान एक ठाउँमा आइसकेपछि नयाँ वैकल्पिक शक्तिहरूको एउटा केन्द्र रासोपा बनेको जस्तो देखिएको छ। यसपछि अबको राजनीतिक परिदृश्य तपाईँले कस्तो देख्नुहुन्छ?
मैले त तपाईँलाई थाहा नै छ, 2072 साल असोज 3 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछि अब नयाँ युग सुरु भयो, राजनीतिक परिवर्तनको एउटा मोटामोटी प्रक्रिया पुरा भयो। अब चाहिँ आर्थिक सामाजिक रूपान्तरणको निम्ति राजनीतिको पनि पुनर्संरचना गर्नुपर्छ र नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर त्यति बेलादेखि नै भन्दै आएको थिएँ। र अहिले देश त्यो दिशातिर उन्मुख हुँदा हो विभिन्न रूपमा यो त फेरि बहुदलीय लोकतन्त्रमा विचार प्रवृत्ति थोरै फरक पनि हुन्छन्। फेरि पनि म अत्यन्त खुसी छु र यो प्रक्रिया अगाडि बढोस् र देशले चाहिँ एउटा नयाँ सकारात्मक दिशा लियोस् भन्ने मेरो चाहना।
जस्तो अहिलेको पोलिटिकल स्पेक्ट्रममा यो समूहले, रासोपाले अथवा रासोपाका यी नेताहरूले कुन क्षेत्र, समुदाय, भूगोलबाट बढी मत प्राप्त गर्ने देख्नुहुन्छ तपाईँले?
यो त सुन्नु, मैले मेरो आफ्नै बुझाइ त कस्तो हो भने काङ्ग्रेस त्यसपछि कम्युनिस्ट पार्टीहरू करिब करिब सँगसँगै जस्तो स्थापित भए। काङ्ग्रेसले एउटा उदारवादी लोकतान्त्रिक धार, अलिकति पछि सोसियल डेमोक्रेटिक धार जस्तोको प्रतिनिधित्व गर्यो। कम्युनिस्टहरूले चाहिँ अलि उत्पीडित वर्गको, श्रमिक वर्गको, किसानहरूको पैरवी गर्दै उसले नै भूमिका खेल्यो। यसरी दुईवटा मूलधार नेपालमा 2006-7 सालदेखि 72 सालसम्म तिनकै हाँगाबिगा हुन्, माओवादी, एमाले आदि भन्ने तिनकै हाँगा हुन्। काङ्ग्रेस पनि कहिले फुट्ने कहिले जुट्ने गरिरहेको छ, तर अन्तत यी दुईवटा मूलधार नै हुन्। अब एउटा अलिक सम्वर्धनवादी कन्जर्भेटिभ चाहिँ अलिकति राजा समर्थक एउटा सानो धार, है यी नै नेपाली राजनीतिका प्रवृत्ति हुन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि त्यहीँ फेरि नेपाल पनि नयाँ युगमा प्रवेश गर्यो र विश्व पनि 21औँ शताब्दी सँगसँगै हिजोको शीतयुद्धकालीन जुन वैचारिक राजनीतिक धारहरू थिए त्योभन्दा माथि उठेर अहिले न विश्वमा न विशुद्ध पुँजीवाद छ न विशुद्ध साम्यवाद छ, ती दुवै एकाअर्कासँग सङ्घर्ष गर्दै एउटा हेगेलियन द्वन्द्ववाद भन्छन्, त्यो एकता सङ्घर्ष रूपान्तरण हुँदै अगाडि बढ्छ भने जस्तै विश्वव्यापी रूप पनि नयाँ ठाउँ पुगेको, नेपाल पनि नयाँ ठाउँ पुगेको हुनाले यसलाई हामीले त्यसरी बुझ्नुपर्छ भन्ने म ठान्दछु। र उहाँहरू चाहिँ त्यसको एउटा नेपालको अभिव्यक्ति सँगसँगै अरू पनि, जस्तै मैले नै मेरै नेतृत्वमा नयाँ शक्ति भन्ने अभियान सुरु गऱ्यौँ, त्यसले पनि ठुलै तरङ्ग ल्याएको हो।
जस्तो
तर के हुन्छ भने कुनै पनि चिज त तपाईँले बिउ छर्दाखेरि कोही ढुङ्गामा पर्छ, कोही बालुवामा पर्छ, कोही माटोमा पर्छ, त्यसले गर्दा फरक फरक ढङ्गले उम्रन्छन्। म त्यसैको हाँगाबिगा ठान्छु, यो जे जति भइरहेको छ त्यसमा राष्ट्रपा एउटा नयाँ बलियो शक्तिको रूपमा जुन आएको छ, त्यसैले चाहिँ यो लोकतन्त्र र राजनीतिको पुनर्संरचना र अर्थतन्त्रको रूपान्तरणको एजेन्डा केन्द्रित भएर अब अगाडि बढ्नुपर्छ र त्यो बहसलाई केन्द्रमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै आलोचकहरूको टिप्पणी पनि के छ भने बालेन, रवि र कुलमान मिल्दै गर्दाखेरि यो चाहिँ अलिकति सत्ताको भागभन्डा, कुर्सीको भागभन्डा भयो, त्यहाँ वैचारिक कुराहरू चाहिँ अलिक स्पष्ट भएन भन्ने कोणबाट हेरिरहेका छन्। क्या तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ, यो पार्टी कस्तो बन्यो? अब रासोपाले पहिला आफूलाई दाबी गरे अनुसार सेन्टर टु राइट भनेर दाबी गरेको थियो, तर अब त बालेनको एउटा विचार हुनसक्छ, रवि लामिछानेको एउटा विचार थियो र कुलमान घिसिङको एउटा विचार हुनसक्छ। यो पार्टी बन्यो कस्तो वैचारिक कोणबाट, त्यो कुरा त स्पष्ट भएन नि, होइन?
अनि यस्तो नै हुन्छ। यो के नेपाल फेरि बहुमार्ग पनि हुन्छ क्या। अहिले भौतिक जगतले नि के भन्छ भने गतिको नियम, हामी तपाईँ हामीले स्कुलमा फिजिक्स पढ्दा स्ट्रेट लाइनमा जान्छ भन्ने, पछि त होइन रहेछ, यो त बडो स्पाइरल लाइन जाँदो रहेछ भन्ने आयो। क्वान्टम मेकानिक्सले झन् विभिन्न छ पनि छैन पनि जाँदो रहेछ भन्ने आयो। भौतिक जगतको त्यस्तो हुन्छ भने सामाजिक जगत र मनोजगतका नियमहरू पनि अब एउटा बहुआयामिक र बहुलरेखीय पनि हुन्छन्। त्यसले राजनीतिक दलहरू भन्दाखेरि पनि विभिन्न प्रवृत्ति हुन्छन् त्यसभित्र। त्यही त्यो समयको देशको आवश्यकता के हो, कुन ऐतिहासिक चरणमा हामी छौँ भन्ने आधारमा कहिले अलि लेफ्ट हुनुपर्छ, कहिले अलि राइट हुनुपर्छ, कहिले सेन्टर हुनुपर्छ, यस्ता प्रवृत्ति हुँदै अगाडि बढ्ने हो। एउटै पार्टीभित्र पनि ती अलग अलग प्रवृत्ति हुन सक्छन् र सँगसँगै फरक फरक
तपाईँको विश्लेषण चाहिँ रासोपा कस्तो पार्टी हुन सक्छ? Right to left, centre to left, centre to right कि सेन्ट्रिस्ट पनि एउटा आवश्यक पर्ला होइन? कि त लेफ्ट अथवा राइट?
यो प्रवृत्ति चाहिँ सधैँ एउटै हुँदैन। यो हाम्रो अहिले बुझाइ कस्तो पऱ्यो भने एउटा लेफ्ट भयो भने सधैँ लेफ्ट, राइट भयो भने राइट भन्ने हुँदैन। यी प्रवृत्ति हुन्, यिनीहरू आवश्यकता अनुसार हुन्छन्। मेरो बुझाइ चाहिँ के हो भने हामी चाहिँ भर्खर लोकतान्त्रिकरणको प्रक्रिया पुरा भएको छ, आर्थिक सामाजिक रूपमा असाध्यै पिछडिएको छ, विश्वको सबभन्दा गरिब देशमध्ये हामी पर्छौँ नि त। अहिले पनि झन् धेरै झन्डै 60-65% जनता गाउँमा बस्छ, होइन 60% जनता कृषिमा कुनै न कुनै रूपमा आश्रित छ। एउटा चाहिँ 60, 70, 80 लाख मान्छे विदेश श्रममा जान बाध्य छन्, व्यापार घाटा चाहिँ वर्षौँदेखि चुलिँदो छ। यस्तो जुन अवस्था छ यसलाई रूपान्तरण गर्नको निम्ति सुरुको चरणमा चाहिँ जुन हामीले संविधानमा जे लेखेका छौँ नि, म त संविधानमा लेखेअनुसारको विचार र कार्यक्रम हुनुपर्छ भन्ने हो। त्यसमा हामीले के भनेका छौँ भने यो प्रस्तावना भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर लेखेका छौँ क्या। त्यो शब्द कोइन गरेरमा मेरो पनि प्रमुख भूमिका छ त्यसमा। किन लोकतन्त्र भन्दा लिबरल भनिन्छ, लोकतन्त्र भनेको जनरल अवधारणा हो। लोकतन्त्रले निजी स्वतन्त्रतालाई बढी जोड दिन्छ, समाजवादले सामूहिकता र सामाजिक राजनीतिक आर्थिक सम्बन्धलाई बढी जोड दिन्छ। तर हामी कहाँ चाहिँ हामी दुइटैलाई मिलाएर लानुपर्छ। अहिले हामी एउटालाई मात्रै जोडेर पुग्दैन
तर त्यसो भन्दै गर्दाखेरि पनि रासोपा अबको नयाँ शक्ति बन्ने देख्दै गर्दाखेरि त्यो शक्तिको विचार के हो, सिद्धान्त के हो, त्यो त हेर्छ नि जनताले।
होइन, बिल्कुल हेर
विभिन्न विभिन्न विचार बोकेका मानिसहरू एक ठाउँमा गएका छन्। अब त्यो पार्टी कस्तो बन्छ, त्यो विचारमा पनि खिचडी जस्तो बन्ने हो कि त्यस्तो बन्यो भन्दा फेरि दल पनि अगाडि नजान सक्छ, उसका चाहिँ कस्तो नीति लिने, कस्तो सिद्धान्त लिने भन्ने कुरा पनि स्पष्ट नहुन सक्छ। एउटा अन्यलता, राजनीतिक अन्यलता त देखा पर्छ त्यस्तो भयो भने।
होइन, त्यो यो नेपाली काङ्ग्रेस पनि तपाईँले हेर्नुभयो भने सुरुमा जाँदा भन्दाखेरि सुरुमा नै बिपी समूह र दिलरुमा डेन समूह भनेर जन्मिएको थियो। कम्युनिस्ट पार्टी पनि सुरुमा जन्मने बेलामा नै पुष्पलाल पक्षको समूह र अनि अर्को के माणिकलाल भन्नेको हुन्थ्यो, उहाँको दुईवटा समूह यसरी जन्मिएको थियो। त्यस्तो यस्तो सङ्घर्ष हुँदै जाने हो। र वैकल्पिक शक्तिहरू पनि विभिन्न रूपमा छन् त। अहिले पनि त म अलिक ठुलो शक्तिको रूपमा रासपा छ, सँगसँगै अरू पनि छन्। जस्तै मैले नै नेतृत्व गरेँ, अहिले त म कुनै पार्टीमा छैन। त्यो विभिन्न समूहहरू भएको चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने छ, अनि कतिपयले चाहिँ अन्य विभिन्न नामका पनि तिनीहरू छन्। तराई मधेसमा अलिक क्षेत्रीय चाहिँ जोड भएका पार्टीहरू पनि छन्। त्यसैले वैकल्पिक शक्तिहरू पनि एकभन्दा बढी हुन सक्छन्, तर तिनीहरूको बिचमा सहकार्य र प्रतिस्पर्धा दुईवटा हुनुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो हो। त्यसरी एउटैले ठुलो पार्टी नेतृत्व गर्न सक्यो भने well and good, राम्रै भयो।
मैले जान्न चाहेको चाहिँ वैचारिक स्पष्टता त चाहिन्छ होला नि एउटा दल भइसकेपछि, त्यो चाहिँ खड्किएको हो रासोपामा।
हो हो हो।
अब
अब उहाँहरूले त्यसलाई मैले त्यो उहाँहरूले चाहिँ मसँग त व्यक्तिगत रूपमा हामी सबैसँग राम्रो सम्बन्ध छ, रविजीसँग अहिले पहिलेदेखि नै, अब बालेनजीसँग सामान्य थियो, अहिले पछिल्लो चरणमा अहिले राम्रै उहाँसँग कुराकानी, कुलमानजीलाई पनि म राम्रै छलफल हुन्छ, मसँग भेटघाट पनि भइराख्नुहुन्छ। मैले उहाँहरू हेर्दाखेरि चाहिँ अब थोरै जोडकोणको अलि अन्तर त आउँछन् कुराहरू, तर पार्टीको त फेरि एउटै मूलधार बन्नु पऱ्यो, प्रवृत्ति चाहिँ हुन्छन्। त्यो प्रवृत्तिले सङ्गठनले फाइदा गर्छ भन्ने हो मात्रै। फेरि कम्युनिस्ट पार्टीहरू बिग्रेको कसरी हो भनेदेखि त्यहाँ चाहिँ एउटै विचार हुन्छ, एउटै नेतृत्व हुनुपर्छ, एउटै केन्द्रीकरण हुनुपर्छ भन्ने प्रवृत्ति जुन स्टालिन पछि आयो, त्यो वास्तवमा त्यो मार्क्सवादले त्यसो भनेको थिएन। त्यो विपरीत गएर कम्युनिस्टहरूको त्यो समस्या पऱ्यो। उतापट्टि उदारवादी धारको पनि फेरि उहाँहरूको पनि त त्यो फरक फरक प्रवृत्ति छ त्यहाँ काङ्ग्रेसमा पनि, भने यसमा पनि त्यो हुनुलाई मान्य छ त भन्दिनँ, तर मूल प्रवृत्ति के त भन्ने कुरो चाहिँ अहिलेको आवश्यकता के, भोलि अर्को आवश्यकता होला, अलिकति 10 वर्षपछि अर्को होला, त्यसअनुसार विकास गर्नुपर्छ।
डाक्टर साहब, तपाईँले बालेनको पनि नाडी छाम्नुभयो, रविको पनि छाम्नुभयो र कुलमानको पनि छाम्नु भएको छ। तपाईँ ललितपुरको ज्वागलमा गएर बालेन्द्र शाहलाई भेट गर्नुभयो। त्यो भेटका क्रममा तपाईँहरू बिचमा भएका कुराकानी, उहाँको सिद्धान्त, विचार, राजनीतिलाई कसरी अगाडि बढाउने अथवा तपाईँका आफ्नै सुझाव पनि होलान्, के थिए बताइदिनुहोस् त।
उहाँहरूले त्यही मलाई नै अलिकति अब म अलिक बुढो पुरानो पाएको भएर हो कि किन हो, अब अभिभावक भन्नुहुन्छ, त्यहाँदेखि मैले त आफूले जानेको कुरो बाँड्ने हो, अनुभव बाँड्ने हो। तर नयाँ पुस्ता त विज्ञान प्रविधिहरूमा चाहिँ बढी पोख्त छ, उनीहरू छिटो छिटो जान्दछन् पनि, त्यसैले म सेयर पनि सबैसँग गर्छु। त्यसरी हेर्दाखेरि उहाँहरूले लिनु खोजेको बाटो त अलिक मध्य मध्य मार्गै जस्तो नै लाग्छ। तर रविजी त्यो दस्तावेज हामीले त दस्तावेज के लेखाएको छ भन्ने व्यक्तिले के भन्यो भन्दाखेरि दस्तावेजमा यहाँ जुन उहाँहरूको 7 बुँदे बनाएको छ त्यहाँ उहाँहरूले सामाजिक न्यायसहितको उदारवाद भन्नुभएको छ। भनेको मूलत त्यो उदारवाद हो, भनेको त्यो चाहिँ अलिकति दक्षिणतिर फर्केर निजी स्वतन्त्रतालाई प्रधानता दिने, तर त्यसमा सामाजिक न्यायलाई पनि ध्यान दिनुपर्छ भन्ने अर्थ आउँछ। अनि अब अर्को हाम्रो बहस भनेको चाहिँ यो चाहिँ बहुलतायुक्त समाज भएको हुनाले, जातीय क्षेत्रीय विविधता भएको हुनाले यसमा चाहिँ इन्क्लुसिभ समावेशितालाई जोड दिनुपर्छ भन्ने एउटा धार छ। फेरि होइन, त्यसो गर्दाखेरि त गुणवत्ता मेरिटोक्रेसी चाहिँ कम हुन्छ, त्यसले मेरिटोक्रेसीलाई जोड दिनुपर्छ भन्ने अर्को विचार। त्यहाँ उहाँले मेरिटोक्रेसी भन्ने शब्दलाई जोड गर्नुभएको छ।
ए
त्यसो गर्दाखेरि वैचारिक ढङ्गले केलाउँदाखेरि चाहिँ त्यो थोरै राइट अफ सेन्टर हुन्छ त्यो सैद्धान्तिक ढङ्गले। तर मेरो बुझाइ चाहिँ कहिले राइट लेफ्ट राइट लेफ्ट हुँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो। सधैँ राइट पनि हुँदैन, सधैँ लेफ्ट पनि हुँदैन। त्यसले राइट लेफ्ट जसरी खुट्टा हामीले देब्रे दाहिने हुँदै जान्छौँ, हाम्रो दिमागको पनि जसरी देब्रे दाहिने पाटा मिलेर ऱ्यासनल माइन्डले सन्तुलन मिलाउँछ, त्यसले हाम्रो नीति पनि red left right red light हुँदै अगाडि जाने खालको हुनुपर्छ। अब त्यो सन्तुलन उहाँले कसरी मिलाउनुहुन्छ र फेरि त्यो चाहिँ यो त सिद्धान्त हो, अब व्यवहारमा नीति र कार्यक्रममा अहिले गर्ने कि भन्ने कुरा उहाँले कसरी ल्याउनुहुन्छ त्यसमा भर गर्छ। मेरो चाहिँ शुभेच्छा चाहिँ के हो भने नयाँ साथीहरूले चाहिँ एजेन्डालाई पनि नयाँ ढङ्गले परिभाषित गर्ने र देशको चाहिँ वस्तुस्थिति सापेक्ष, भूराजनीति सापेक्ष ढङ्गले अगाडि बढ्नु पर्छ र त्यसमा उहाँहरू अगाडि बढ्नु हुनेछ भन्ने मेरो उहाँहरूलाई शुभकामना।
धेरैको चासो चाहिँ खास गरी यी नयाँ शक्तिका नेताहरू बालेन, रवि र कुलमानले यो संविधानका मूलभूत विषयहरू गणतन्त्र हुनसक्छ, धर्मनिरपेक्षता हुनसक्छ, सङ्घीयता हुनसक्छ, समावेशिता हुनसक्छ, यस्ता विषयहरूलाई ती नेताहरूले कसरी हेरेका छन्? जस्तो बालेन शाहले कसरी हेर्नु भएको छ, रवि लामिछानेले कसरी हेर्नु भएको छ, कुलमानले कसरी हेर्नु भएको छ र उहाँहरूको मत यो संविधान र यो संविधानको आधारभूत विषयवस्तुलाई लिएर साझा छ कि छैन भन्ने विषयमा पनि चासो छ। तपाईँले के पाउनुभयो?
हो, मैले उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ यो संविधानप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ भन्नुहुन्छ रविजी पनि। उहाँले त संवैधानिक समाजवाद भन्नुभएको छ, त्यो के भनेको भने मैले उहाँलाई सोधेको थिएँ, संविधानले जे परिभाषित गरे त्यही भनेको भन्नुभएको थियो उहाँले। त्यसरी नै अब बालेनजीले पनि अस्ति कुराकानी हुँदाखेरि चाहिँ होइन यो संविधान त राम्रो छ, यसका जुन आधारभूत तत्त्व छन् यसमा टेकेर अगाडि जानुपर्छ भन्ने थियो। कुलमानजीको पनि त्यस्तै मैले पाउँछु, तर त्यो 7 बुँदेमा चाहिँ त्यो कुरो लेखिएको छैन। त्यसले गर्दा
किन होला धेरैले आशंका जनाएका छन् त्यो 7 बुँदे सहमतिमा, कुलमानसँग भएको सहमतिमा पनि र बालेन शाहसँग भएको सहमतिमा पनि यी अन्तर्वस्तुहरू मुख्य राजनीतिक एजेन्डाहरूलाई कहीँ कतै लिपिबद्ध गरिएको छैन।
हो 7 बुँदेमा नलेख्दा
कारण के पाउनुभयो तपाईँले?
हो त्यो टेम्प्लेट एउटै छ, मैले त्यो 7 बुँदा दुइटै 7 बुँदा थोरै थोरै मात्रै शब्द फरक छ, मूल प्रवृत्ति एउटै छ। तर त्यहाँ चाहिँ उहाँहरूले संविधानका मूल तत्त्व गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र र लोकतन्त्रमा आधारित समाजवाद भन्ने जुन कुराहरू छन् त्यो कुराको उल्लेख नभएको सायद दस्तावेज पूर्णमा राखौँ त्यहाँ आवश्यक छैन भनेर के हो, त्यो त उहाँहरूले बताउने कुरा हो। त्यो नहुँदाखेरि चाहिँ प्रश्न गर्ने मान्छेहरूलाई प्रश्न गर्ने ठाउँ चाहिँ रहन्छ।
किनकि जस्तो
अब त्यहाँ चाहिँ एउटा खतरा के हुन्छ भने क्या, मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, यो सबैलाई खुसी पार्छु भन्नु हुँदैन राजनीतिमा नि, सापेक्ष ठिक र बेठिक भन्ने हुन्छ। एउटा कालखण्डमा यो एउटा सापेक्ष सत्य हुन्छ, त्यसमा उभिनुपर्छ र फेरि साथ चाहिँ अरूलाई लिएर हिँड्नुपर्छ, नत्र फेरि एक्लो भइन्छ। त्यसलाई चाहिँ पक्कै पनि ध्यान दिनु होला भन्ने मेरो विश्वास
अलिकति पछाडि गएर हेर्ने हो भने बालेन्द्र शाहले राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म प्रादेशिक संरचनालाई उसले मानेको छैन र प्रदेशमा पनि उसका प्रतिनिधिहरूले उठाएको छैन र स्थानीय तहमा पनि छैनन्। भन्दाखेरि यो सङ्घीय व्यवस्थाले कसरी हेर्छ भन्ने कुरामा पनि, राजसभाले कसरी हेर्छ भन्ने कुरामा स्पष्टता देखिँदैन। अब कहीँ न कतै राजनीतिक रूपमै अलमल हुने हो कि, राजनीतिक एजेन्डामा अलमल हुने हो कि, वैचारिक सैद्धान्तिक पक्षमा पनि अलमल छ भन्ने गर्दाखेरि यो अलिकति गन्जागोल देखिएन भनेको।
हो। त्यसमा उहाँले ध्यान दिनुभयो। हुन त उहाँहरू भर्खर अलग अलग प्रवृत्ति हो नि त, नत्र अलग पार्टी हुँदैन थियो नि त, अलग अलग भर्खर आउनु भएको छ। सायद सब कुनै सम्मेलन के गरेर उहाँले यसलाई प्रस्ट्याउनुहुन्छ भन्ने लाग्छ। जस्तै बालेनजी त अस्ति भेटाउँदाखेरि पनि उहाँ आफैले सङ्घीयता त चाहिन्छ है त्यो विविधतायुक्त मुलुकमा भनेर उहाँले मसँग भन्नु, उहाँ आफैले भन्नुभएको थियो। अब कुलमानजीको दस्तावेजमा त उहाँहरूको त झन् अझ पहिचानवादी भन्ने धार समूहहरूकै बढी अझ बाहुल्य छ त्यहाँ।
हो,
उहाँले संहिता मात्रै भनेर हुँदैन, पहिचानसहितको संहिता हुनुपर्छ भन्ने पनि छ त्यहाँ।
अब यसले मिल्दा त फेरि कुलमान घिसिङ पहिचानको वकालत गर्नुहुन्छ, जसलाई बालेन शाहले मान्नुहुन्न, फेरि रवि लामिछानेले पनि यो कुरालाई मान्नुहुन्न, अनि त्यहाँ त वैचारिक अन्तर्द्वन्द्व त देखियो नि होइन?
अनि त्यो त हुनु वैचारिक अन्तर्द्वन्द्व हुनलाई अन्यथा म मान्दिनँ, तर पार्टीको एउटा मूल हुनु पर्यो। त्यो भनेको त अहिले सबभन्दा सजिलो विवाद रहित हुने चाहिँ संविधानमा जुन आधारभूत कुरा लेखिएको छ त्यसमा टेकेर जानु नै वैकल्पिक राजनीतिको चाहिँ मैले एजेन्डा हुनुपर्छ भन्ने मेरो हो। त्यसरी मैले त 5 6 भनेर नयाँ शक्ति बनेदेखि नै अहिले पनि भन्ने आएको हो भने पहिलो छ त स्वाधीनताको कुरा, राष्ट्रिय स्वाधीनता जो हाम्रो संविधानले नै अपरिवर्तनीय कुरा भनेर राखेको छ, त्यो विषय हामी बिल्कुल प्रष्ट हुनु पऱ्यो, किन्तु परन्तु गरेर देशलाई विखण्डन हुने नोक्सान हुने ढङ्गले चाहिँ जानु हुँदैन। दोस्रो कुरो भनेको त समावेशिता, लोकतन्त्र सहितको सङ्घीयता, जो विविधता जाति क्षेत्रीय विविधता भएको मुलुक पनि सङ्घीयतालाई हामीले चाहिँ अवमूल्यन गर्न हुँदैन। तेस्रो भनेको सुशासन, विभिन्न भ्रष्टाचार भयो भने हामी सबैले भनिरहेका छौँ नि, भ्रष्टाचारलाई अन्त्य गर्नुको निम्ति व्यक्तिले मात्रै गर्ने त होइन, संस्थाहरूले गर्ने हो, नियम कानुन र विधिले गर्ने हो, त्यसमा गर्ने सुधार, शासकीय प्रणालीका सुधार त्यसमा आउँछन्। र अर्को भनेको सबैले खोजेको त फेरि समृद्धि हो, सबैको निम्ति समृद्धि हो, छिटो र सबैको निम्ति समृद्धि, र त्यसलाई बाटो देखाउने भनेको चाहिँ लोकतन्त्रमा आधारित समाजवाद भनेर यसरी 5वटा स भनेर मैले सुरुदेखि नै भन्ने आएको। मलाई लाग्छ बेसिक एजेन्डा यसैको वरिपरि हुन्छन् जस्तो लाग्छ।
त्यो ज्यागलमा भएको भेटवार्तामा बालेन शाहले तपाईँलाई अभिभावकीय भूमिका खेलिदिनुहोस् भन्दै गर्दा तपाईँलाई कतै उहाँले प्रधानमन्त्रीको प्रस्ताव त गर्नुभयो होइन नि त्यति बेला?
होइन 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 होइन, त्यसरी होइन होइन, उहाँले वैचारिक राजनीति ढङ्गले म जे होइन अलिकति अध्ययनमा रुचि राख्छु, संविधान निर्माणमा भूमिका खेल्ने, त्यसमा वैचारिक राजनीति नै उहाँले भन्नु खोजेको।
उहाँको चाहना के पाउनुभयो?
तर प्रसङ्ग हुने क्रममा चाहिँ उहाँले आफैले, मेरो छोरी मानुषी पनि सँगै थिइन्, उहाँले ल मानुषी पनि उदय माने उहाँ पनि चाहिन्छ, डाक्टर साहब पनि त्यहाँ हुँदा राम्रो हुन्छ है एउटा वैचारिक भन्ने कुरा उहाँले गर्नुभयो।
भनेको तपाईँ आफै राजसभा जाने सम्भावना कतिको छ?
होइन, जाने आउने कुरो होइन, म त यो वैकल्पिक शक्ति निर्माण योगदान गरेर आएको मान्छे, म कतै जाने आउने कहिले पनि म गर्दिनँ। सुरुको कालखण्डमा
यसरी हेरौँ न, भट्टराई परिवारले रासोपालाई समर्थन गर्ने वा रासोपामै जाने, अब तपाईँ एकजना अभिभावकको अथवा संरक्षकको हिसाबमा रहने सन्दर्भ हुनसक्छ, तर भट्टराई परिवारका अन्य सदस्यहरू, मानुषी भट्टराई लगायतका सदस्यहरू रासोपा जाने सम्भावना?
होइन, यो हाम्रो परिवार त मैले हुन त यो बेला आदर्श जस्तो लाग्नु त अस्वाभाविक पनि लाग्दो। हाम्रो हिसिला मेरो विवाह गर्दाको प्रतिबद्धता बाहिरै छापिएको अङ्ग्रेजीमा, त्यति बेला पनि हाम्रो यो मिसन हो र मिसनमा बाटो फरक हुँदाखेरि चाहिँ हाम्रो सम्बन्ध नै फरक हुनसक्छ भने त्यति बेलै लेखेका छौँ, त्यति बेला आजभन्दा 50 वर्ष पहिले।
ओके,
त्यसो भएको हुनाले उहाँको पनि छुट्टै बाटो हुन्छ, मेरो आफ्नो छुट्टै, सधैँ तपाईँ हेर्नुहुन्छ हाम्रो शैली पनि फरक फरक छ। छोरीलाई त हामीले सुरुदेखि नै फ्री छोडेको हुनाले हामी स्वतन्त्र ढङ्गले उभिन्, उनी आफै निर्णय गर्छिन्, हाम्रो कुनै दखल हुँदैन। अब बाहिर हेर्दा मान्छेले पत्याउँदैन, यथार्थ चाहिँ यो हो।
भनेको मानुषी भट्टराई रासोपाको टिकट पाएर कतै उठ्नुभयो भने त्यो नयाँ विषय चाहिँ हुने छैन।
होइन, त्यसो किन होइन, यो त फेरि मैले मेरै नेतृत्वमा यो नेपाल समाजवादी पार्टी नयाँ शक्ति भन्ने थियो नि त, त्यो सहित र पछि माओवादीबाट विद्रोह गर्न आउनुभएका जनार्दन शर्माहरू, यो सुदन क्रान्तिहरू र लगायतका यो जेन्जीका युवाहरू सहित भएर जुन प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने चाहिँ बनेको छ, साथीहरूले बनाउनु भएको छ, त्यसलाई पनि उहाँहरूले पनि मलाई अभिभावक भन्नुहुन्छ। भले औपचारिक ढङ्गले म फेरि छैन, तर अनौपचारिक ढङ्गले मैले अनुसरण गरेका विचारहरूकै वरिपरि छौँ भन्ने गर्नुहुन्छ। त्यस अर्थमा मैले उहाँहरूलाई पनि साथ सहयोग दिँदै आएको छु। अरू राष्ट्रपा तसँग पनि जो साथीहरू चाहिँ हुनुहुन्छ सुरुदेखि, त्यहाँ फरक केही कुरामा फरक अन्तर भए पनि मेरो निकटै सम्बन्ध छ र अहिले जुन बालेन उहाँहरू आउनुभएको छ उहाँहरूसँग पनि छ। फेरि म आफै चाहिँ कुनै पार्टी जोइन नगर्ने अहिले छैन पनि, जोइन नगर्ने नै मेरो सोच छ। अब अरूले के गर्छन् भन्ने कुरो त मैले भन्ने कुरो भएँ।
तपाईँ चुनाव पनि लड्नुहुन्न।
अब म अहिलेसम्म चाहिँ नलडौँ भन्ने छ, परिस्थिति कसरी जान्छ होइन, त्यहाँ सबैले सरसल्लाह गरेर आवश्यकता अनुसार हेर्ने कुरा भयो। अहिले त म आफू चाहिँ नलडौँ, नयाँ पुस्ताका मान्छे अगाडि आउनु भन्ने मेरो चाहना छ।
अब राजकीय पदमा जानेबाट अवकाश त लिनुभएको छैन नि।
होइन, त्यस्तो अब राजनीतिमा यो सन्यास हुँदैन भनेपछि त्यो त समाज रूपान्तरण क्या होइन। अब सत्ताको राजनीतिबाट त मेरो त कुनै आसक्ति छैन, म त्यसरी लागे पनि होइन, समाज रूपान्तरण लागेँ, अहिले पनि कुनै योगदान गर्न सक्दा गर्छु, गर्नुपर्छ फेरि। तर म सत्ताको आसक्ति लिएर त्यस्तो कार्यकारी पद लिएर बस्ने चाहिँ मेरो कुनै चाहना छैन र म त्यसमा लाग्दिनँ।
अब कतिपयले चाहिँ अहिलेको राजनैतिक परिस्थिति अलिकति सङ्लिएन भने एउटा पात्रको खोजी हुनसक्छ, त्यो पात्रको रूपमा नयाँ शक्तिबाट बाबुराम भट्टराईलाई उम्मेदवार बनाउन सकिन्छ भन्ने कुराहरू आउँछ नि, चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त यो दलहरूले आफ्नो दलले अगाडि देखाएर, म अहिले कुनै पार्टीमा छैन, एउटा व्यक्तिको रूपमा छु। त्यसले मैले फेरि मेरो आफ्नो चाहना पनि त्यस्तो छैन, मेरो दाबी पनि छैन। दलहरूले आफ्नो जो वैकल्पिक नयाँ राजनीतिक शक्ति दलहरू अगाडि आउनु भएको छ, उहाँहरूले निर्णय गर्ने कुरा हो, त्यो मैले केही भन्ने कुरा होइन।
यो वैकल्पिक नयाँ शक्ति रासोपाकै कुरा गरौँ, रासोपामा चाहिँ पोलिटिकल पर्सनभन्दा नन पोलिटिकल पर्सनहरूको अलिक बाहुल्यता देखियो। यसले गर्दाखेरि भोलि उहाँहरू सदनमा जाने अवस्था आउँदाखेरि त्यसले राजनीतिलाई अलिकति जिम्मेवार बनाउनुको लागि चाहिँ अलि असर गर्छ कि?
अब यो राजनीति भनेको अलिक बहुआयामिक पनि हुन्छ कि म एउटा टेक्निकल विषय पढेको मान्छे, मैले अस्ति एउटा बम्बईको आइआइटीमा मलाई उहाँहरूले बोलाउनु भएको थियो, त्यहाँ मैले फेरि कार्यपत्र पनि तपाईँले हेर्नुभयो भने त्यो नै जोड गरेको थिएँ, मैले किन राजनीतिमा लागेँ भनेर हेर्ने, त्यो निकै त्यहाँ छलफल भएको थियो, एप्रिसिएट पनि भएको थियो। त्यसरी हेर्दाखेरि राजनीति भनेको समग्र हो, सबै मूलनीतिको माउ, नीति नियम कानुन, समाजलाई दिशाबोध गर्ने, देशलाई दिशाबोध गर्ने त्यो हुन्छ। त्यसैका अङ्ग चाहिँ टेक्नोलोजी, अर्थनीति, सामाजिक नीति, सांस्कृतिक नीतिहरू हुने गर्छन्। त्यस अर्थमा राजनीति समग्र हो। तर यहाँ विभिन्न विज्ञता भएका मान्छेहरूले चाहिँ त्यो समग्रतालाई सँगले जानुभयो भने चाहिँ सक्नुहुन्छ उहाँहरूले, फेरि त्यो नसक्ने भन्ने कुरा हुँदैन
तर यसमा कलाकारहरूको छ, विभिन्न पेसाकर्मीहरू हुनुहुन्छ, बाहिरका अभियन्ताहरू हुनुहुन्छ, पत्रकारहरू छन्, अलिकति सोसल मिडियामा भाइरल भएका चर्चामा आएकाहरूको अलिकति बाहुल्यता देखिन्छ। यसले त फेरि एउटा जिम्मेवार राजनीति गर्नको लागि, सुझबुझताका साथ राजनीति गर्नको लागि त एउटा राजनीतिज्ञ नै चाहिन्छ होला।
हो। त्यो हो, त्यो होइन, राजनीति उहाँहरू नै बन्न सक्नु, उहाँहरू बन्नुपर्छ भन्ने हो। बनी बनाऊ राजनीति हुँदैन, ती पनि सिकेर आएका हुन् हामी जस्ता मान्छेहरू। मैले पढेको विषय त आर्किटेक्चर प्लानिङ हो, रिजनल डेभलपमेन्ट हो, तर चाहिँ म त्यही क्रममा नै राजनीति चाहिँ सबै नीतिहरूको चाहिँ माउ हुन्छ भनेर पोलिटिकल इकोनोमीपट्टि म गएँ। होइन, पोलिटिकल इकोनोमीले त्यहाँ जोडिया हुन्छ, फिलोसफी सबै जोडिन्छ भन्ने अर्थमा त्यसरी सिक्दै आयो हो। त्यसैले उहाँहरूले पनि त्यसरी सिकेर जानुपर्छ। कोही कलाकारितामा आउनुभएको छ भने उहाँहरूले सिक्नुपर्छ। र हाम्रो एउटा बालसुलभ बुझाइ चाहिँ कस्तो छ भने कुनै डाक्टरले राम्रो चाहिँ गर्यो भने उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पऱ्यो भन्नुहुन्छ। डाक्टरीमा पो उहाँको पोख्तता छ, राजनीतिमा र उहाँको नहुन सक्छ होइन।
हो।
अरू कोही चाहिँ इन्जिनियरिङमा राम्रो होला अथवा कोही चाहिँ राम्रो कलाकार होला, तर उहाँले सिक्नुपर्छ भने सिक्छ नि फेरि त।
तर ट्रेन्ड चाहिँ कस्तो देखियो भने जो पनि राजनीतिमा जाने, सांसद बन्नको लागि जाने, पार्टी प्रवेश गर्ने, होइन, कुनै एउटा पार्टीको सदस्यता लिइहाल्ने जुन ट्रेन्ड देखिएको छ। अर्को तर्फबाट हेर्ने भने चाहिँ तपाईँ राजनीतिक परिवर्तनको लागि विभिन्न जेल नेल गरेर लामो समय दशकौँसम्म बिताएका राजनीतिज्ञहरू दुई चारजना खराब पात्रहरू हुनुहुन्छ होला, तर धेरै राजनीतिज्ञहरू त राम्रा पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, उहाँसँग स्पष्ट भिजन पनि छ, देश विकासका योजना खाकाहरू पनि छ। माओवादी सशस्त्र द्वन्द्व लडेर आएका ती घाइतेहरू हुनुहुन्छ, ती योद्धाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पाखा लाग्ने अवस्था आयो अहिले। अनि सोसल मिडियामा चर्चामा आएको भरमा, भाइरल भएको भरमा राजनीतिमा आउँदाखेरि अनि हामी कतिको परिपक्व राजनीति गर्न सक्छौँ यो देशमा? फेरि अहिले यस्तो संवेदनशील घडीमा अलिकति सुझबुझ भएका राजनीतिज्ञहरू चाहिँ पाखा लाग्ने अवस्था आउँदाखेरि के होला यो देशको राजनीतिक अवस्था फेरि?
अनि यो एकदम राम्रो प्रश्न गर्नुभयो। अनि इतिहास भनेको त विभिन्न चरण हुँदै अगाडि बढ्छ क्या नि। जस्तै म जहिले पनि भन्ने गर्छु, क्रान्ति भनेको रिले रेस हो। एउटा पुस्ता एउटा एजेन्डाले एउटा फर्स्ट 100 मिटर दौडन्छ र पुरा गर्छ, त्यसपछि नयाँ एजेन्डा आउँदा नयाँ मान्छेहरूले अथवा तिनीमध्ये केही मान्छेहरूले अर्को गर्छन्। यसरी पुस्तान्तरण गर्दै हस्तान्तरण गर्दै नै समाज अगाडि बढ्ने हो। त्यस अर्थमा जो पुरानो राजनीतिक दलहरू उहाँलाई निषेध गरी यहाँ गलत कस्तो परेन, सबै खराब भन्ने होइन। उहाँले काङ्ग्रेसले आफ्नो कालमा राम्रो काम गर्यो, त्यहाँको नेताले राम्रो गर्नुभयो हो, तर अब युग फेरियो, एजेन्डा फेरियो, त्यसमा चाहिँ एजेन्डा अनुसार मान्छे पनि नयाँ भएर जानु पऱ्यो भने मान्छे त्यो हिजोको पार्टी सबै खराब, मान्छे सबै खराब, अबको सबै ठिक भन्नु चाहिँ हुँदैन। त्यसले यो चाहिँ अलिकति बुझाइमा अस्पष्टता भएको छ। म जस्ता मान्छेले प्रयत्न गरेकै त्यही हो, पुरानो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लड्नु जुन पुस्ताले त योगदान गर्यो, मेरो पुस्तामा पुस्ता बिपीदेखि लिएर मेरो पुस्तासम्मले त्यसको जगमा टेकेर अगाडि जाने हो। त्यसै त्यसलाई सराप्ने होइन तपाईँहरूले, उहाँलाई सधन्यवाद। अब एजेन्डा फेरि अब हामी गर्छौँ भनेर तपाईँहरू त्यो ट्र्याकमा चाहिँ अगाडि दौडने हो भनेर मैले सुझाव उहाँलाई जहिले पनि दिइदिन्छु।
यो राजनीतिमा आउनेहरूको नि एउटा निश्चित परीक्षा त हुनुपर्छ होला नि, जस्तो नयाँ पुस्ता भनेर आउने, तर आफ्नो ओडामा ओडाका नागरिकहरूले पनि नचिन्ने जुन अवस्था छ नि, अनि सिधै केन्द्रमा आउने सांसद मन्त्री भइदिने, एउटा तहको परीक्षा हुनु पर्दैन डाक्टर साहब, एउटा तहको हो, राजनीतिक सुझबुझ हुनु पर्दैन।
होइन हो,
आफ्नो ओडाको संयन्त्रमा के के हुन्छ, पालिका स्तरीय संयन्त्रमा के के हुन्छ, जिल्ला स्तरीय संयन्त्रमा, प्रदेशमा के हुन्छ भन्दै भन्दै त्यो अनुभव हासिल गर्दै आयो भने बल्ल परिपक्व राजनीतिज्ञ हुने होला नि, होइन?
होइन, त्यो त्यसैबाटै गइराख्नुपर्छ भन्ने त हुँदैन, तर त्यो बारे ज्ञान र अनुभव चाहिँ चाहिन्छ। त्यसो भए फेरि त्यसो भएको हुनाले त हामी संयमतामा गइसकेपछि हाम्रो शासकीय स्वरूपमा अलिक परिवर्तन गरौँ। किन भनेको हो भने हामीले सङ्घ, प्रदेश र स्थानीय तहका तीन थरी सरकार हामीले बनाएका छौँ। त्यसले तिनका हामीले अधिकार बाँडफाँड पनि हामीले संविधानमै गरेका छौँ। तर सँगसँगै फेरि ती सबैले दिशाबोध गऱ्यो भने त केन्द्र हुन्छ, तर केन्द्रमा राजनीतिक अस्थिरता जुन भइरहेको छ अहिलेको चाहिँ निर्वाचन प्रणालीले, त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी गऱ्यौँ र उनीहरूले चाहिँ केन्द्रमा गर्ने कामको निम्ति चाहिँ मन्त्रीहरू चाहिँ त्यस्ता विज्ञ विहीन भएकालाई राखौँ, तर ऐन नियम कानुन बनाउने मान्छेहरू चाहिँ फेरि समावेशी आधारमा प्रत्यक्ष रूपमा चाहिँ तलबाट चाहिँ छानेर ल्याउँ भने उनीहरूले त्यो राम्रोसँग संविधान आदिहरू बनाउँछन् अनि तत्त क्षेत्रका विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्छन् र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ कमसेकम 5 वर्ष चलाउँछ। यसो हुँदा हाम्रो जस्तो विविधतायुक्त अल्पविकसित देशमा राम्रो हुन्छ भन्न खोजेको हो। त्यसो गर्न पाएदेखि के हुन्थ्यो भने तपाईँले भने जस्तै स्थानीय तह पनि धेरै महत्त्वपूर्ण ठाउँ हो नि त। पालिकामा जुन गतिविधि हुन्छ, बजेट हुन्छ, योजनाहरू हुन्छन्, जनताको आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा काम गर्ने सम्भावना हुन्छ, त्यहाँबाट गुज्रेर आउँदा राम्रो हुन्छ। जस्तै बालेन्द्र शाह नै अहिले काठमाडौँ महानगरपालिका अब मेयर भनेको त 25-26 अर्बको प्रति वर्षको बजेट हुन्छ र त्यहाँ त्यत्रो त्यत्रो योजनाहरू हुन्छन्। त्यो चाहिँ भन्नुहोस् न हो त्यसरी चाहिँ आउँदा राम्रै हुन्छ, त्यसले अरूले पनि त्यसो गर्न सक्छन्।
एक खालको अनुभव उहाँले प्राप्त गर्नुभएको छ। तर बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा रासोपाले उम्मेदवार घोषणा गर्दै गर्दाखेरि अब बालेन शाहको महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? करिब 3 वर्ष उहाँले काम गर्न पाउनुभयो। 3 वर्षमा उहाँको बजेट खर्च गर्ने क्षमता त एकदम फेरि कमजोर देखियो, फितलो देखियो। यो सँगै अर्का रवि लामिछानेको पार्टी र रासोपाले करिब यही 3 वर्ष संसदमा उसले आफ्नो भूमिका देखायो। यो दुईटा पात्र दललाई तपाईँले कसरी हेर्नु भएको छ, उनीहरूको कार्यक्षमतालाई?
अब यो महानगरपालिका र प्रदेशको हकमा चाहिँ के भयो भने हामीले जुन खालको संविधानको स्पिरिट हो त्यसमा चाहिँ कानुन बनेन। तल पालिका भनेको छ, प्रदेशहरू भनेको छ, उनीहरूले चाहिँ आफ्नो प्रशासन गर्ने अधिकारी माथिबाट खटाइदिन्छ, प्रहरी पनि तल माथिबाट खटाइदिन्छ र माथिबाट चाहिँ चेन्ज गरिदिन्छ। त्यसले गर्दाखेरि र बजेट र वित्तीय संहिता पनि ठिक ढङ्गले कार्यान्वयन नहुँदा संविधानको स्पिरिट अनुसार तल काम हुन सकिरहेको छैन। त्यसले गर्दा कतिपयले संहितै खराब छ भनेको छ, वास्तवमा त्यो नियम कानुन नबनेर त्यस्तो भएको हो। त्यस अर्थमा जहाँ बालनजीले गरेको काम छ, केही राम्रो कामहरू प्रयत्न गर्नु खोज्नुभएको त म देख्छु, तर जति हुनुपर्थ्यो जति गरिनु पर्थ्यो यी विविध कारणले गर्दा पनि नसकेको होला। अब त्यो छ लोकतन्त्र हो, त्यो जनताले छान्छ नि त। त्यसैले अहिले उहाँले जुन अब केन्द्रमा आएर भूमिका गर्छु भन्नुभएको छ भने उहाँले बेनिफिट अफ डाउट दिँदा राम्रै हुन्छ। अब कयौँ देशहरूमा पनि जस्तै न्युयोर्कको मेयर भए, लन्डनका मेयरहरू भए, ती मेयरहरू चाहिँ ती देशका प्रधानमन्त्री राष्ट्रपतिको उम्मेदवार भएको उदाहरण पनि छन्। त्यसैले हामी कहाँ पनि हुन नसक्ने भन्ने चाहिँ त होइन, तर हुनैपर्छ भनेर पनि म भन्दिनँ।
यो रवि लामिछाने र बालेन्द्र शाहलाई एक ठाउँमा ल्याउनु चाहिँ कहीँ न कतै यो 22 र 23 गते घटनामा उहाँहरूलाई जोडेर हेरिन्छ, त्यो आगजनीमा विध्वंसमा उहाँलाई जोडेर हेरिन्छ। त्यो बाध्यात्मक परिस्थितिले एक ठाउँमा ल्याइदिएको हो कि अथवा अरू अघि हामीले चर्चा गरेँ नि वैचारिक कोणबाट पनि हेऱ्यौँ, त्यो वैचारिक दृष्टिकोणबाट पनि अलिकति मिल्ने जस्तो देखिँदैन, होइन? तपाईँलाई के लाग्छ, कसरी उहाँहरू एक ठाउँमा आउनुभयो?
अब यो विषयमा त अब आयोग बनेको छ, कार्की आयोग जुन बनेको छ त्यसले सत्य तथ्य ल्याओस् र त्यसअनुसारै के हो भनेर जानुपर्छ। अब धेरै अनुमान, धेरै षड्यन्त्रका सिद्धान्त, कन्सपिरेसी थ्योरीतिर जानु पनि हुँदैन। अब मेरो त स्पष्ट युवाहरू भनाइ के हो भने 23 गते त्यहीँ चाहिँ युवाहरूको चाहिँ जायजै विरोध प्रदर्शन थियो, त्यहाँ सरकारले आवश्यकताभन्दा बढी बल प्रयोग गरेर जुन धनको ज्यानको क्षति भयो त्यसको आक्रोश दोस्रो दिनमा चाहिँ पोखियो। तर त्यसमा चाहिँ जुन ढङ्गले चाहिँ प्रमुख राज्यका अङ्गहरूमाथि नियोजित ढङ्गले आगजनी गरियो त्यो चाहिँ अलिक शङ्कास्पद जस्तो चाहिँ देखिन्छ। त्यो के हो भन्ने कुरो त्यहाँबाट आउनु पऱ्यो। त्यो जाँचबुझ आएको निष्कर्ष नआइकन हामीले चाहिँ अनुमान गर्दाखेरि चाहिँ ठिक नहोला भन्ने मेरो भनाइ हो। अब उहाँहरू
जस्तो अब नयाँ शक्तिहरू आए भनेर हामी उत्साहित अथवा जनता उत्साहित हुँदै गर्दाखेरि एउटा चाहिँ विगतमा पनि एउटा कस्तो तितो सत्य के देखिन्छ भने नयाँ शक्ति बनेर उदाउने र बिस्तारै बिस्तारै उनीहरू पश्चगामी दिशामा गएर विलीन हुने, यो जोखिम देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यो जोखिम चाहिँ जहिले सम्भावना र जोखिम सँगसँगै हुन्छन्, अपर्च्युनिटी च्यालेन्ज भन्छन्, त्यसमा सतर्क हुनुपर्छ। त्यसैले एजेन्डा भन्ने कोर एजेन्डामा चाहिँ क्लियर हुनु, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यो संविधानको जुन चारवटा चाहिँ खम्बा भन्छु म, यसप्रतिको त स्पष्ट प्रतिबद्धता हुनुपर्छ। नयाँ पुराना हुन् जोसुकै भन्नेले यो लोकतन्त्रमा विश्वास गर्ने र
त्यसमा चाहिँ उनीहरूको स्पष्टता, उनीहरूको स्पष्ट प्रतिबद्धता चाहिँ देखिएन है। अहिले रासोपामा जोडिएका व्यक्तिहरूको त्यो स्पष्ट सिद्धान्तमा, विचारमा, एजेन्डामा नदेखिएकै हो नि होइन?
अहिलेको त्यो सात बुँदामा त देखिँदैन, तर उहाँहरूको अन्य दस्तावेजहरूमा देखिन्छ र प्राइभेट कुरा गर्दा चाहिँ फेरि उहाँले भन्ने गर्नुहुन्छ अब यसलाई चाहिँ बेनिफिट अफ डाउट दिउँ, तर त्यसमा क्लियर हुनुपर्छ भन्ने मेरो चाहिँ भने। क्लियर भएन भने किन हाम्रो तितो अनुभव छ नि त, वैज्ञानिक भनेर जाने त पछि त कस्तो कुन दिशातिर उल्टो दिशातिर टर्न भएको नि हामीले देखाएका छौँ, त्यस्ता खतरा नै हुन्छन्, त्यस्तो नहोस् र जनताको जुन चाहना छ त्यसलाई साँच्चै नै एउटा समावेशी लोकतन्त्र र सुशासन मार्फत चाहिँ देशलाई तीव्र आर्थिक विकास समृद्धि प्राप्त होस् भन्ने हो नि अहिलेको आम जनताको चाहना।
सो हाम्रो देशमा भएका सानातिना राजनीतिक घटनाक्रमलाई पनि भू राजनीतिसँग जोडेर हेर्ने गरिन्छ। अब यत्रो राजनीतिक घटनाक्रम भयो, एउटा ठुलो शक्ति बनेर राजसपा आउँदै गर्दाखेरि कहीँ न कतै यो भू राजनीतिक चलखेलको कारणले गर्दा कसैले मिलाइदिएको हो कि भन्ने कोणबाट पनि चर्चा हुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त हामी यस्तो कन्सपिरेसी थ्योरीमा हामी नजाउँ। जहिले नेपालमा जुनसुकै परिवर्तन भयो भने त्यहाँ पनि विदेशीले गर्यो भन्छन्, आन्तरिक कारणले गर्दा आन्तरिक सङ्घर्ष अन्तर्विरोधले परिवर्तन आउने हो। त्यसमा चाहिँ बाह्य शक्तिहरूले आफ्नो सामरिक स्वार्थको निम्ति चलखेल गर्छन् भन्ने चाहिँ फेरि यो इतिहास सिद्ध नियम हो। त्यसले मुख्य कारण चाहिँ हाम्रो आफ्नै हुन्छ, आन्तरिकै हुन्छ जुनसुकै परिवर्तनको पनि। त्यसलाई चाहिँ आफू अनुकूल बनाउँ भयो कि भएन भनेर चाहिँ चलखेल त जहिले पनि इतिहासमा जहिले पनि भएको छ, अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, त्यसैमा सतर्क हुने हो। यही हो मैले स्वाधीनता भनेर मैले भन्न खोजेको थिएँ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा हाम्रो नेपाल राज्य जति बेला बन्यो, विश्वकै सबभन्दा पुरानो मध्येको नेपाल राज्य कसरी बन्यो भन्नुहोस् त? विश्वका 25वटा सबभन्दा पुरानो मध्येमा नेपाल राज्य पर्छ भने त्यसो त केही कारण छ नि। त्यसै हुनाले हामीले आफूलाई त्यो हिंताबोध राख्नु पनि हुँदैन। तर चाहिँ अब अहिले जुन तीव्र गतिले जुन भूराजनीतिक परिवर्तन भएको छ, चीन चाहिँ दोस्रो राजनीतिक शक्ति भइसकेको छ, आर्थिक शक्ति, भारत चाहिँ भइरहेको छ, त्यहाँदेखि यो सन्तुलन मिलाउन ध्यान दिनुपर्छ।
तर कतिपय जसले 22-23 गतेको घटना घटाए त्यही शक्तिले अहिलेका नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याए र उनीहरू आफ्नो एजेन्डाहरूलाई अब प्रयोग गर्न चाहन्छन् र कसैलाई जेलेन्स्की बनाउन चाहन्छ त्यो शक्तिले भन्छ।
होइन, अब यो आशंकाका कुरा भए होइन, आशंका शङ्कै शङ्काले लङ्काखानी गर्नु पनि भएन, त्यसमा सतर्क चाहिँ हुनुपर्छ। तर त्यो नै प्रमुख हो भन्ने जस्तो मलाई लाग्दैन। त्यसो गर्न थालियो भने त कुनै पनि परिवर्तन र कुनै पनि नयाँलाई त हामी स्वीकार्नै सक्दैनौँ। जे पनि नयाँ आउँछ त्यो अर्काले गरिदियो भन्न थालियो भने त उयो परिवर्तन र अग्रगमन त कहिले पनि हुँदैन। तर शङ्का गर्ने ठाउँ तथ्यले प्रमाणले पुष्टि गर्छ भने त गर्नुपर्छ, तथ्य प्रमाण बिना चाहिँ बढी आशंका गर्नु उपयुक्त हुँदैन।
हाम्रो देशको राजनीति चाहिँ अब ध्रुवीकृत त भयो नि होइन, परम्परागत पुराना दल र नयाँ शक्तिबीचको ध्रुवीकृत भयो। अब कतिपय भूराजनीतिक विश्लेषकहरूले त हाम्रो देशको राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय भूराजनीतिमा पनि नेपाललाई हेर्ने सन्दर्भमा चाहिँ ध्रुवीकृत भयो भन्छन्।
होइन, एउटा हालसालै अमेरिकाको एउटा नेसनल स्ट्राटेजी अनि पोलिसी 2025 भन्ने आएको छ, त्यसको मैले अलि सूक्ष्म अध्ययन गरेँ। त्यो अध्ययन गरेर हेर्नुभयो भने अब अरू अन्य कुराहरू पनि छन्। अमेरिकाले अब आफ्नो ग्लोबल डोमिनेसन चाहिँ यसरी आफ्नो सेना सबैतिर राखेर अब हुँदैन, हामी बढी चाहिँ पश्चिमी हेमिस्फियरमा केन्द्रित हुनुपर्छ, जो मोन्रो भन्ने उनको राष्ट्रपतिले डक्ट्रिन भन्छन् त्यसलाई। र अन्य क्षेत्रमा युरोप, यो पूर्वी एसिया, दक्षिण एसिया यस्ता ठाउँमा चाहिँ त्यहाँका चाहिँ जुन लोकल रिजनल पावर हुन्छन् तिनलाई नै हामीले बुस्ट गर्नुपर्छ भनेर प्रश्न लेखाएको छ उनीहरूले। त्यसरी हेर्दाखेरि दक्षिण एसियामा ठुलो शक्ति त भारत भयो, उतापट्टिको ठुलो शक्ति त चिन भयो, माथि चाहिँ रुस भयो, युरोपमा युरोपियन भए भने त्यस्ता शक्तिहरूको प्रभुत्व रहन्छ भनेर मल्टिपोलर वर्ल्ड अमेरिकाको पछिल्लो रिपोर्टले पनि स्वीकार गरेको छ। र त्यसै हुनाले तर त्यसो हो भने पनि ती शक्तिहरू टकराउने र त्यसको चेपुवामा हामी पर्ने खतरा त हुन्छ। यसबाट सतर्क भएर हामीले पनि आफ्नो नेसनल चाहिँ स्ट्राटेजी बनाउनुपर्छ र यी ठुलै बहुध्रुवीय जुन विश्व बन्दैछ ती सबैसँग चाहिँ सन्तुलित सम्बन्ध राख्ने र मुख्यतः हाम्रो छिमेकीहरूसँग चाहिँ जो समस्याहरू छन् त्यसलाई संवादबाट हल गरेर त्यसलाई सुधार्ने र देशको स्वाधीनताको रक्षा गर्ने यो दिशातिर जानु चाहिँ एकदम जरुरी भइसकेको छ।
डाक्टर साहब, तपाईँ नेपालको राजनीतिलाई एकदम जरादेखिबाट चिन्नुहुन्छ, बुझ्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। नेपालको राजनीति अब नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदै गर्दाखेरि ध्रुवीकृत भयो भन्दै गर्दाखेरि अब फागुन 21 गतेमा निर्वाचन भएको खण्डमा देशको राजनीति कस्तो हुन सक्छ, कुन समूह सत्तामा आउन सक्छ र अर्को समूह जुन परम्परागत राजनीतिक कङ्ग्रेस, एमाले र नेकपा लगायतका राजनीतिक दलहरू अथवा शक्तिहरू चाहिँ कुन अवस्थामा आउन सक्छन्?
अब यो त जनताको फैसला हो लोकतन्त्रमा होइन, तर मलाई चाहिँ के लाग्ने होइन, पुराना राजनीतिक शक्तिहरूले जुन भूमिका निर्वाह गर्नुभयो, जुन बेसमा काङ्ग्रेस बन्यो, एमाले, माओवादीहरू बने अथवा कतिपय क्षेत्रीय दल बने, तिनले लोकतान्त्रिकरणको प्रक्रियामा भूमिका खेलेकै हुन्, त्यसलाई सम्मान गर्नै पर्छ। तर अब जुन एजेन्डा नयाँ एजेन्डा फेरि त्यसरी जाउँ क्या, नयाँ र पुराना मात्रै भनेर नि भएन, एजेन्डा नयाँ हुनु पऱ्यो क्या, एजेन्डा नयाँ हुनु पऱ्यो।
त्यस अर्थमा उहाँहरू पनि ती पार्टीभित्रका पनि त कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र पनि त नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले जाने मान्छेहरू छन्। उहाँहरू पनि त्यसरी रूपान्तरण हुनुपर्छ। हुनुभयो भने ती पार्टीहरू पनि फेरि सचेत जान सक्छन्। सँगसँगै चाहिँ उहाँहरू हुनु भएन भने त नयाँ र वैकल्पिक शक्तिहरू जो फेदैदेखि चाहिँ उम्रिराखेका छन् ती अगाडि आउँछन्। त्यसो भएको हुनाले अब यसलाई चाहिँ जनताले परख गर्छ। र मेरो चाहिँ एउटा बुझाइ र सोच चाहिँ के हो भने अब नयाँ युगका नयाँ एजेन्डालाई सम्बोधन गर्ने शक्तिहरू अगाडि आउनुपर्छ। त्यो भनेको कि त पुरै अहिले नयाँ बनेका शक्तिहरू हुन सक्छन् कि त पुराना चाहिँ रूपान्तरित भएर आउने शक्ति हुनुपर्छ। तर पुरानै ठाउँमा बसेर चाहिँ अब हुँदैन भन्ने मेरो भनाइ।
फागुन 21 मा निर्वाचन त हुन्छ,
गर्नै पर्छ नि, त्यो गर्न सकिएन भनेदेखि त लोकतन्त्रलाई वैधता दिने, निरन्तरता दिने भनेको त आवधिक निर्वाचन हो। त्यसैले त्यो नहुँदाखेरि त त्यसले झन् अनिश्चिततातिर धकेल्छ, त्यो जोखिम दिशातिर जान हुँदैन। हामी सबैले त्यसलाई सहयोग गर्नुपर्छ।
तर नेपाल जस्तो व्हाइट कलर रिभोल्युसन भनेर कतिपयले भन्ने गर्छन्, यस्ता आन्दोलन विद्रोह भएका देशहरूमा निर्वाचन हुन सकिरहेको देख्दैनौँ हामी। नेपालमा हुन्छ भन्नेमा फेरि आशंका त छ नि होइन? हामीले गरेर देखायौँ भने चाहिँ हामी फेरि अर्को रोल मोडल इक्जाम्पल हुन्छौँ।
होइन, चुनाव त गर्नु ढिलो छिटोको कुरा हो, ढिलो छिटोको। अब अहिले सबभन्दा राम्रो चाहिँ फागुन 21 मै गर्न आवश्यक हुन्छ, किनकि हामी भर्खर लोकतान्त्रिक प्रणको प्रक्रियामा गएका छौँ। हाम्रो इन्स्टिट्युसन बलिया छैनन्, अर्थतन्त्र असाध्यै कमजोर छ, होइन, भूत राजनीतिक चाप पनि बढ्दो छ। यस्तो अवस्थामा यो अहिलेको चाहिँ अनिश्चितता लामो समय लम्ब्यायौँ भने त्यसलाई चौथरी सङ्कटतिर लान्छ। त्यसको निकास भनेको चाहिँ फेरि स्वतन्त्र निष्पक्ष निर्वाचन समयमा नै हो। हामी सबैले र पुराना दलहरूले, नयाँ दलहरूले, नागरिक समाजले, मिडियाले त्यसमा मद्दत पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति सरकारको कामको विषयमा पनि कुराकानी गरौँ। यो जेनजी सरकार भन्छौँ हामी। जेनजी सरकार भन्नुको मूल अर्थ भनेको चाहिँ जेनजीको मर्म भावना अनुसार चलोस् भन्ने हो। यो सरकार जेनजीको मर्म भावना अनुसार चलेको पाउनु भएको छ?
अब उहाँहरूले जुन 10 बुँदे सहमति जुन गर्नुभयो, अलि ढिलै भए पनि गर्नुभयो, त्यो राम्रै थियो, त्यसरी मैले त खुलै स्वागत पनि गरेँ। तर त्यसलाई के कारण गरेँ भने उहाँले जानुपर्छ, तपाईँले पनि थोरै अलिकति सङ्गत गर्नुभयो। एउटा त एउटा भ्रष्टाचार को विरुद्धको आन्दोलन थियो, त्यस कारण
करप्सन नियन्त्रण, सुशासन कायम गर्ने
त्यसको निम्ति सुशासनका चाहिँ केही प्रत्याभूति गराउने केही सङ्केतहरूसम्म उहाँले देखाउनुपर्छ, त्यो दिशातिर त्यति पुगिरहेको छैन। अब अर्को चाहिँ जुन आयोग त्यहाँ बल प्रयोग भयो, ध्वंसहरू भयो, त्यो आयोगले चाहिँ छिटो काम सम्पन्न गरेर दोषीहरूलाई सत्यता ल्याउने, दोषीलाई चाहिँ कारवाही गर्ने कुरा।
हो।
र तेस्रो चाहिँ यो जेनजीहरूले नै कै नेतृत्वमा जुन ढङ्गको विद्रोह भयो, उनीहरूले पनि निर्वाचन सहभागी हुने गरी निर्वाचन कानुनहरूमा संशोधन गर्नुपर्छ भन्ने जुन विषय छ, ती विषय र घाइतेहरू भए, शहीद परिवारहरू भए, तिनको सम्बोधन भन्ने विषयमा चाहिँ यो सरकारले गर्नुपर्छ। अलि ढिलो भएको छ, त्यो त उहाँहरूले गर्नुपर्छ र सरकारले गरोस् भन्ने मेरो आग्रह छ।
जस्तो यो सरकारले कम्तीमा 23 र 24 गतेको घटना छुट्याएर 23 गते राजनीतिक रूपमा त्यो घटना गराउनको लागि जिम्मेवार पक्षलाई कानुनी दायरामा ल्याउने र 24 गते जुन आपराधिक घटना भएको छ, देशको सार्वभौम सत्ता जलाइएको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई जलाइएको छ, त्यो जलाउनेहरूलाई कारवाहीको दायरामा ल्याइसक्नु पर्ने थियो होइन?
होइन, त्यसको निम्ति यो आयोगले छिटो ल्याउनु पऱ्यो। फेरि आयोगको रिपोर्ट बिना त फेरि त्यत्तिकै जाँदाखेरि त त्यसले अन्यथा पनि हुनसक्छ। त्यसले बरु छिटो आयोगले चाहिँ प्रतिवेदन दिने र त्यसलाई चाहिँ सरकारले छिटो कार्यान्वयन गर्ने, यो चाहिँ सुल्टो तरिका हुन्छ।
यो सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्ला र?
होइन, सक्नुपर्छ, सुरुवात गर्ने हो नि त। फेरि निर्वाचनसम्म जति गर्न सकिन्छ गर्ने, त्यसपछि निर्वाचित सरकारले गर्छ बाँकी काम।
तर हाम्रो विगत हेर्ने हो भने 46 सालको आन्दोलन को बारेमा अध्ययन गर्नको लागि मल्लिक आयोग बनेको थियो।
हो, त्यो गलत, त्यो त गलत नजिर छन्।
त्यसपछि 62-63 सालको आन्दोलनको चाहिँ जाँचबुझ गर्नको लागि रायमाझी आयोग बनेको थियो।
हो, थुप्रै आयोग छन्। हो, पछि मधेस आउनुपछि लाला आयोग भनेको
अहिले कार्की आयोग बनेको छ, उता मधेस आयोग बनेको थियो। यो आयोग चाहिँ बन्नको लागि बन्ने, तत्कालीन अवस्थालाई साम्य पार्नको लागि बन्ने, तर कहिले पनि कार्यान्वयन नहुने जुन अवस्था छ नि, यो जेनजी आन्दोलनको बारेमा जुन बनेको आयोगले पनि जुन काम त गरेको छ, प्रतिवेदन त देला, तर कार्यान्वयन हुन्छ भन्नेमा त आशंका छ फेरि।
हो, यो हो हाम्रो नजिर साह्रै नराम्रो छ। त्यसैले अब हामीले नयाँ नजिर स्थापित गर्नुपर्छ। आयोगहरू भनेर खालि देखाउनुको निम्ति, यो सङ्कटलाई परसारको निम्ति बनाउने होइन। सत्य तथ्य बुझेर त्यहाँले आयोगले दिन्छ, त्यसै त्यसलाई चाहिँ कार्यकारिणीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो चाहिँ परम्परा बसाल्नुपर्छ। 46-47 सालदेखिको जुन भयो त्यो चाहिँ गलत नजिर हो। यसलाई सच्याउने पनि यो सरकारलाई अवसर छ, किनकि पूर्व प्रधान न्यायाधीश अहिले पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, न्यायाधीश नै कार्यकारी भएको त बिरलै अवसरहरू हो। त्यसैले उहाँले त्यसलाई सुरु गरिदिनु भयो भने नेपाली इतिहासको नयाँ नजिर हुन्छ। त्यस्तो होस् भन्ने मेरो चाहना छ।
तर तत्कालीन सरकारका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त यो आयोगले बयान लिन सकेको छैन नि।
अनि त्यो बयान लिनुपर्छ, उहाँ दिनुपर्छ। बयान दिनु नै त दण्डीकरण गरे त्यसरी बुझ्नु भयो भने विधिको शासनमा ला मान्छौँ हामी सबैले भन्छ, मलाई पनि मेरो कुनै देश छ बोलायो भने म त जानुपर्छ, मैले विधि शासन पालन गरिनँ भने त फेरि अरू आम जनताले अरूले गर भन्न त नैतिक अधिकार मलाई हुँदैन। त्यो बयान दिनु भनेकै गल्ती अपराध स्वीकार गर्नु होइन नि त, जे हो तथ्य बताइदिने हो नि त उहाँले। त्यसो गर्नलाई चाहिँ हामीले हट गर्नु हुँदैन र उहाँलाई फेरि त्यो तथ्य प्रमाणित नभइकन आरोपित गर्नु पनि हुँदैन। सुरुमा नै हाम्रो बानी फेरि के छ भने हल्लै हल्लामा आरोपित पनि गरिदिने, अनि अर्को थरीले चाहिँ फेरि रियाक्टेड भएर म सहयोग गर्दिनँ भने त्यसो गर्नु हुँदैन। विधिको शासन सबैले पालन गर्नु
फागुन 21 गते निर्वाचन आउँदैछ, अब करिब 2-2.5 महिना बाँकी छ भन्दै गर्दाखेरि फेरि कङ्ग्रेस र एमालेहरू चाहिँ संसद पुनर्स्थापनाकै प्रतीक्षामा छन्।
होइन। अब त्यो सङ्कटको समाधान हुँदैन, त्यसले बल्झाउने मात्रै काम गर्छ। त्यस्तो नहोला भन्ने मेरो चाहिँ अपेक्षा छ।
यो सँगै अर्को विषय चाहिँ यत्रो ठुलो अर्बौँ रुपियाँको जनधनको जुन क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, भनिन्छ 10 वर्ष सशस्त्र माओवादी द्वन्द्वकालमा भन्दा बढी ज्यादा चाहिँ क्षति राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा अहिले भएको छ। यसतर्फ न यो सरकारको ध्यान गएको देखिन्छ, न त यो राजनीतिक एजेन्डा बन्न सकेको छ, न त नयाँ शक्तिहरूको एजेन्डा बन्न सकेको छ। अब चाहिँ यो जुन अहिलेको जुन क्षति भएको छ यसले आर्थिक क्षेत्रमा चाहिँ हिट गर्ने त्यसले जुन कुरा हुन्छ त्यो चाहिँ अझै हेर्न बाँकी नै छ, हामीले त्यो भोग्न बाँकी नै छ भनिन्छ। यो कुरालाई चाहिँ दलहरूले र सरकारले चाहिँ कसरी लिनुपर्छ होला?
हो, यो मेरो जहिले पनि मैले भन्दै आएको कुरा, राम्रो कुरा तपाईँले उठाउनुभयो। मुख्य भनेको त अर्थतन्त्र नै हो। हामीले साँझ बिहान खाने त पेट नभरी त हुँदैन त अरू कुरो त। त्यसको निम्ति त्यसको व्यवस्थापन त अर्थतन्त्रले गर्छ। तर हाम्रो अर्थतन्त्र वर्षौँदेखि जसरी चाहिँ गतिरोध भएर जुन बसेको छ, कुनै पनि वर्ष चाहिँ हाम्रो 2 अङ्कको आर्थिक वृद्धि दर छैन गत 60 वर्षमा। अरू देशले चाहिँ 30 वर्षसम्म लगातार 2 अङ्कको आर्थिक वृद्धि दर गरेर तेस्रो विश्वबाट पहिलो विश्वमा पुगे। हामी चाहिँ उही अहिले पनि उही पिछडिएको अवस्थामा छौँ। र फेरि अहिले पनि हाम्रो अर्थतन्त्र चाहिँ कति परनिर्भर छ भन्ने कुरो, हाम्रो आयातभन्दा निर्यातभन्दा चाहिँ आयात चाहिँ 12 गुणा बढी छ। त्यसलाई कसरी सल्ट्याउने, खालि हामीले श्रम निर्यात गर्ने, वस्तु आयात गर्ने भइरहेछ। यसरी कहिले कुनै देश विकसित हुँदैन। र सँगसँगै जुन हाम्रो राजस्वहरू जुन सङ्कलन हुन्छन् त्यो जसरी अपचलन हुन्छ विभिन्न बहानामा, होइन, विभिन्न पूर्वाधारहरू चाहिँ वर्षौँदेखि सुरुवात गरेका छौँ, हामीले त्यसलाई पुरा गर्दैनौँ। यस्तो जुन विषयमा चाहिँ हाम्रो पर्याप्त चाहिँ बहस हाम्रो भएको छैन। र अहिले जुन यस्ता हाम्रो पूर्वाधारलाई नोक्सान गर्ने गरी जुन ढङ्गको चाहिँ आगजनी लगायतको ध्वंस मचिएको छ, यो त गम्भीर कुरा हो। यसको सँगसँगै निजी क्षेत्र निजी प्रतिष्ठानहरूमा पनि त जुन ढङ्गको आगजनी गरियो यो चाहिँ बिल्कुल गलत भएको छ। यसो गर्दाखेरि त लगानीकर्ता कोही पनि आउँदैन। अब विभिन्न जानकारहरू भन्ने गर्छन्, त्यसपछि त जुन ठुलो मात्रामा चाहिँ यहाँबाट पुँजी चाहिँ पलायन भयो भने यसै त पुँजीको अभाव छ।
हो, जेनजी आन्दोलनपछि ठुलो मात्रामा पुँजी पलायन भयो भन्ने चर्चा छ। अब कुन मात्रामा भयो, त्यसलाई रोक्न के गर्ने भन्ने विषयमा न सरकारले कहिले बहस गरेको छ होइन, न त त्यसलाई संरक्षण गर्ने कुनै प्रयास गरेको छ, न त कुनै जिम्मेवार राजनीतिक दलहरू परम्परागत भनौँ अथवा नयाँ शक्तिहरू त्यो बारेमा चर्चा नै गर्छन्। यसलाई कसरी हेर्ने, कसरी बुझ्ने?
हो, यो हाम्रो अल्पज्ञानै हो, अल्पज्ञानै हो, हाम्रो दूरदृष्टिको अभावै हो। र अर्थतन्त्र चाहिँ दह्रो नभएसम्म देश कहिले पनि बलियो हुँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन, सुशासन समृद्धि पनि आउँदैन, शान्ति पनि आउँदैन। त्यसैले अबको चाहिँ हाम्रो मुख्य एजेन्डा, म त नयाँ शक्ति भन्ने बेलादेखि यही त भनेको छु त। हिजो राजनीतिक क्रान्ति हो छोटो सानो, अब आर्थिक क्रान्ति भने हो मैले त। अबको निकास आर्थिक विकास भन्ने मैले स्लोगनै बनाएको हो नि। त्यतापट्टि चाहिँ नयाँ र वैकल्पिक शक्ति जानुपर्छ। यसमा चाहिँ मेरो चाहिँ त्यतापट्टि जाओस् भन्ने मेरो अपेक्षा रह्यो।
अब निर्वाचनलाई सुरक्षित ढङ्गबाट र सर्वमान्य ढङ्गबाट गराउनुको लागि सरकारले कस्तो कदम चाल्नुपर्छ? अझै पनि प्रमुख दलहरू सुरक्षालाई नै लिएर उनीहरू त्रसित छन् भनौँ अथवा आशंका व्यक्त गरिरहेका छन्।
हो, यो विषय चाहिँ लाई यसको प्रत्याभूति सरकारले गराउनुपर्छ। जस्तै हाम्रो सुरक्षाका जुन अङ्गहरू छन्, सेना, सशस्त्र प्रहरी, प्रहरी, हाम्रो यो राष्ट्रिय अनुसन्धान, यिनीहरूलाई सबल बनाउने होइन, उनीहरूका चाहिँ सुझावहरू के छन्, के के कमी भए, कहीँ थुप्रै पूर्वाधारहरू चाहिँ त्यति बेला आगजनीहरू भएर भत्किएका छन्, हातेतिर चोरी भएका छन्, अपराधीहरू चाहिँ निस्किएका छन्। त्यसलाई चाहिँ हामीले बेलैमा चाहिँ समाधान गरेर सुरक्षाको प्रत्याभूति गराउनुपर्छ। अब सँगसँगै त अब हाम्रो खुला सिमाना पनि छ, छिमेकीसँगको सम्बन्धलाई पनि त्यही ढङ्गले चाहिँ छ, उत्तर पनि दक्षिण पनि दुइटै छिमेकीहरूसँगको चाहिँ राम्रो सम्बन्ध राखेर त्यसबाट चाहिँ अपराधीहरू चाहिँ छिर्न नपाउने प्रत्याभूति गराउने र सँगसँगै राजनीतिक रूपले चाहिँ पुराना राजनीतिक दलहरू र नयाँ उदयमान भएका दलहरू सबैको चाहिँ सहभागिता सुनिश्चित गर्नु चाहिँ पर्छ। त्यो त प्रयत्न हुन खोजेको त म देख्छु, तर पर्याप्त चाहिँ सायद अझै भएको छैन। यतापट्टि चाहिँ जोड दिनुपर्छ भन्ने मेरो पनि आग्रह छ।
फागुन 21 गते निर्वाचन भएन भने चाहिँ के हुन्छ?
हुनुपर्छ। अब फागुन 21 भनेर भएन भने 22 गते, 23 गते, 24 गते हुनसक्छ, तर अनन्तसम्म लम्ब्याउनेतिर गयो भने चाहिँ देश अँध्यारो सुरुङमा फस्छ। त्यो भनेको चाहिँ देशको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधान छ, लोकतन्त्र छ, त्यो धरापमा पर्छ र अस्थिरतातिर देश गयो भने यस्तो जुन बल्लिँदो जटिल भूराजनीति छ, राष्ट्रिय स्वाधीनता नै सङ्कटमा पर्न पनि सक्छ। त्यस्तो गल्ती हामीले गर्न हुँदैन, हामी सबै जिम्मेवार बन्नुपर्छ।
तर कतिपयले चाहिँ फागुन 21 भने फागुन 21 भित्रै हुनुपर्छ, बरु 20 गते सम्पन्न होस् भन्छन्। 22 गते कट्यो भने चाहिँ यो सरकारले प्राप्त म्यान्डेट चाहिँ रहँदैन र फेरि एउटा ठुलो संवैधानिक अडचन सङ्कट आउँछ भन्छन्।
होइन, यो त हेर्नु, जो आवश्यकताको सिद्धान्त डक्ट्रिन अफ नेसेसिटीमा टेकेर नै योलाई व्यवस्थापना गरे हो नि त। अहिले हामीले अन्तरिम कालमा जहिले पनि त्यस्तै हुन्छ होइन। आन्दोलनको पछि त पहिले पनि त्यसरी हाम्रो 62-63मा त्यसरी भएको, भलै यो अलि फरक हो, त्यो त्यसले फरक हो। त्यसो भएको हुनाले खास खास बेलामा चाहिँ डक्ट्रिन अफ नेसेसिटी पनि कानुनकै अङ्ग हुन्छ र त्यस अन्तर्गतै निर्वाचन नभएसम्मको निम्ति त जुन ढङ्गले अहिलेको सरकार बन्यो र जुन व्यवस्थापन गरियो त्यहीलाई प्रयोग गर्न सकिन्छ। तर त्यो बाहना बनाएर त्यसलाई बाहना बनाउने र अनिश्चित ढङ्गले लम्बिने चुनाव नगराउनेतिर गर्नु चाहिँ हुँदैन। त्यसमा त एकदम सतर्क हुनुपर्छ।
भनेको सबै पक्ष निर्वाचनमा आउने कस्टमा चाहिँ केही समय पछाडि धकेलेर भए पनि निर्वाचन गराउनुपर्छ भन्दै गर्दाखेरि फेरि पर्दा पछाडि चाहिँ एउटा सर्वदलीय सरकार दलको पनि त्यसमा सहभागिता हुने, अहिलेको जुन नागरिक सरकार छ उनीहरूको पनि सहभागिता हुने, जेनजीहरूको पनि सहभागिता हुने भनौँ, त्यो खालको सरकारको अभ्यास भइरहेको छ भन्ने सुनिन्छ नि, चर्चा छ नि।
अब त्यो हल्लातिर नजाउँ। अब अहिलेको सरकारले त हामीले यसमै स्वतन्त्र नागरिकहरूबाट नै लिएर पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको छ, त सापेक्ष ढङ्गले त यसलाई स्वतन्त्र निष्पक्षता मान्नु पऱ्यो नि त हामीले। त्यसो भएको हुनाले यसैलाई सघाउनु, यसमार्फत गराउनु नै उत्तम हुन्छ। हेर्नुहोस्, त्यसले यसमा फेरि चलखेल गर्ने र अरू गर्नेतिर गइयो भने जोखिम चाहिँ हुनसक्छ। त्यसैले यस विषयमा चाहिँ हामी सबै गम्भीर बन्नुपर्छ भन्ने मेरो आग्रह।
तपाईँ भर्खरै भारत भ्रमण गरेर फर्काउनु भएको छ। भारतमा सुरुवातमा त को को नेतालाई भेट्नुभयो, त्यहाँ राजनीतिक विश्लेषकहरूलाई पनि भेट्नुभयो होला, नागरिक समाजका अगुवाहरूलाई पनि भेट्नुभयो होला। उनीहरूका भनाइ विचार नेपालको राजनीतिलाई लिएर उनीहरूको बुझाइ के छ?
म यसपटक मेरो भारत भ्रमण अलिक फरक पर्ने मैले भने होइन, आइआइटी बम्बईको चाहिँ टेक फेस्टिभलले म गएको, त्यो ठुलो एउटा अन्तर्राष्ट्रिय महत्त्वको कार्यक्रम थियो, त्यो एकाडेमिक प्रकृतिको थियो। र फर्कने क्रममा म एक दिन दिल्ली बसेँ। त्यहाँ चाहिँ इन्डिया इन्टरनेसनल सेन्टर भन्ने ठाउँमा चाहिँ त्यहाँका नीति निर्माता भारतका चाहिँ विदेशमा हामीलाई पनि जानकार लगायतले नै आयोजना गर्नुभएको थियो र त्यहाँ सबै पक्षका मानिसहरू विभिन्न दलका, दलमा नभएकाहरू हुनुहुन्थ्यो। त्यो अन्तर्क्रियामा मैले चाहिँ त्यही नेपालको लोकतन्त्रको भविष्य, भारत नेपाल सम्बन्ध र लोकतन्त्र भविष्य भन्ने विषयमा मैले आफ्नो प्रस्तुति पनि दिएको थिएँ र छलफल पनि भएको थियो। त्यसको सार उहाँहरूको चाहिँ के छ, नेपालमा भइरह्यो के भन्ने प्रश्न चाहिँ छ उहाँहरूकै नि। जस्तै श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, नेपालमा भयो, यो के भयो, आफै भयो कि कसैको हात रह्यो कि भन्ने जाने चाहिँ घेँचा पनि थियो। मैले अहिले यहाँ जे भने मैले त्यही भनेपछि त्यो रेकर्डमै छ।
उनीहरूको बुझाइ चाहिँ के रहेछ? उनीहरूको पनि आफ्नो बुझाइ हुन्छ नेपालमा जुन भइरहेको।
उहाँहरूको चाहिँ यो कसरी भयो त्यत्रो एकैचोटि भन्ने खालको जिज्ञासा र कसैले चाहिँ खास गरी कुनै शक्तिले त्यसरी खेल्यो कि सबैलाई त्यस्तो चाहिँ लाग्ने। अब हामीले चाहिँ अब हामी त दुईवटा ठुला छिमेकीहरूको बिचमा छौँ, खिस्रिक्क यसो झस्याङ्गै के भयो भने बित्तिकै के गर्यो कि भन्ने लाग्छ भने उनीहरूलाई नि आफूभन्दा बाहिरकोले आयो कि भन्ने जस्तो लाग्नु पनि स्वाभाविक हो। मैले भने त्यसो
अब खास गरी केपी शर्मा ओली भिक्ट्री परेडमा सहभागी भइसकेपछि, यो घटना भइसकेपछि त्यसलाई पनि जोडेका छन्।
होइन, यस्ता काकताली हुन्छ नि, यस्ता घटना हुनु त ठुलो कुरै होइन नि। यस्ता एउटा स्वाधीन सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ प्रधानमन्त्री एउटा कसैको कार्यक्रममा गयो भन्नेमा त्यसो गर्छ भन्ने त्यो सत्य होइन। यो हाम्रो आशंका र कन्सपिरेसी थ्योरी हो।
भारतीय नेताहरूको बुझाइ चाहिँ के रहेछ?
होइन, उनीहरूको चाहिँ त्यो दोस्रो दिनमा बढी एकदम व्यवस्थित ढङ्गको जुन आगजनी भयो, त्यस कारण चाहिँ त्यो चाहिँ आगजनी चाहिँ कसरी भयो कसैले गर्यो कि भनेपछि जस्तै हामीलाई पनि शङ्का लाग्छ नि त, छोटो अवधि उही प्रकृतिले आगो भएको छ। किन म त आफै आर्किटेक्ट मान्छे, बिल्डिङ मेटेरियलहरूबाट अध्ययन पनि गर्छु, त्यति सहीले चाहिँ यसो चाहिँ सलाई कोरेर लाउनु त्यस्तो आगो त लाग्दैन, त्यहाँ त विशेष केमिकलहरू प्रयोग हुन्छ। अब त्यो कसरी भयो भने त्यसो भएर यो विषय मैले कमेन्ट किन गर्न चाहेको भने यो त आयोगले ल्याउनु पऱ्यो कि यो कुरो हो रहेछ भने त यो त गम्भीर विषय भन्छ, होइन रहेछ र कसै यहीँका चाहिँ अलिकति रिस उठेका मान्छेहरूले, अलि अराजक मान्छेहरूले गरेका रहेछन् भने एउटा कुरा भयो, अरू कसैको कुनै शक्तिकै चलखेल रहेछ भने त झन् गम्भीर विषय भयो। त्यसैले त्यसलाई चाहिँ हामीले राष्ट्रिय सहमतिको आधारमा जानुपर्छ, एउटा व्यक्ति व्यक्तिले चाहिँ टिप्पणी गर्नु उपयुक्त हुँदैन।
तपाईँको बुझाइ पनि सिंहदरबार जलाउँदाखेरि चाहिँ कुनै केमिकल प्रयोग भएको हुनुपर्छ?
अब मैले झट्ट हेर्दा भिडियो क्लिपहरू हेर्दा त्यस्तो देख्छु, त्यति शैली त्यसो झरहर त्यो आएको चाहिँ लाग्दैन।
प्रदर्शनकारीहरूले जलाउँदैमा भरभर्ती आगो लाग्दैन।
होइन, उनीहरूले पनि केमिकल प्रयोग गरे हुनसक्छ, त्यो त अहिले त पाइन्छ, जब इन्टरनेटमा सबै सामग्रीहरू पाइन्छ, तैपनि अलिकति ट्रेन्ड मान्छेले गर्यो कि जस्तो चाहिँ देखिन्छ क्या। जुन ढङ्गले चाहिँ काटेका छन् उनीहरूको, त्यो काट्न पनि अब भन्ने बित्तिकै चाहिँ सामग्री पाइँदैन, त्यो गर्न पनि जान्नुपर्छ, त्यो कति बलियो छ भन्ने पनि हुन्छ। त्यही भएर हल्ला भरले मात्रै पुरै त्यस्ता चाहिँ आइरन स्ट्रक्चरहरू त भत्किँदैन भने यसो हेर्दाखेरि चाहिँ त्यसो देखिन्छ। तर चाहिँ भनिहाल्नु चाहिँ अलिक उपयुक्त हुँदैन, त्यसैले आयोगले यो विषयमा चाहिँ ल्याओस् भन्ने मेरो आग्रह।
अनि आयोगले ल्याउने कुरा त एउटा छँदैछ, सरकारले पनि आफ्नो ढङ्गबाट अनुसन्धान गरेर त्यसमा संलग्न अपराधीहरूलाई चाहिँ त पक्राउ गर्न सक्थ्यो नि त होइन? त्यो चाहिँ त्यसमा चाहिँ चुक्यो नि सरकार।
होइन, अब त्यसै पनि अब फेरि कसलाई भन्ने पनि कुरा हुन्छ, कोही चाहिँ जेन्युन आक्रोशमा गएको हुन्छ, कोही त तमासे भएर पनि जान्छ। जस्तै हाम्रै छोरा नाति नाति नातिनाहरू रिसायो भने चाहिँ फुटाइदिन्छ नि त भाँडो खाना, अब त्यस्तो पनि हुन्छ, त्यो भने त्यसलाई पिटेर त हुँदैन। त्यसै के कारणले हो भन्ने कुरो पहिले बुझ्नु पऱ्यो।
अघि हामीले सुशासनको कुराकानी गऱ्यौँ नि, अब सुशासन कायम गर्नको लागि एउटा आधार चाहिँ जग चाहिँ यो सरकारले बनाउन सक्छ, सक्नुपर्छ भन्ने कुराहरू आउँछ र पुराना दलहरू पनि नयाँ दलहरू पनि 47 साल यता राजकीय पदमा बसेका नेता अधिकारी पदाधिकारीहरूमाथि छानबिन गर्नको लागि एउटा आयोग गठन गरौँ भन्नेमा त कसैको पनि दुई मत छैन, त्यसमा पनि यो सरकारको तत्परता देखिएन नि होइन?
हो, यस विषयमा त्यस्तो चाहिँ अलि स्वतन्त्र निष्पक्ष आयोग बनेर अगाडि बढोस् भन्ने कुरो पटक पटक हाम्रो उठेको छ। हामी 46 सालमा मै आन्दोलनको उसमा थिएँ, हाम्रो एउटा मागमध्ये गर्नुपर्छ भन्ने थियो, त्यो पनि बनेन। पछि 63 64 पनि भयो, अहिले पनि त्यही भइरहेछ। त्यसैले यसको निरूपण गर्दा बनाउनु उपयुक्त हुन्छ, तर सँगसँगै चाहिँ हाम्रा संस्थाहरू पनि बलियो हुनु पऱ्यो भन्नु खोजेको क्या अहिले। खास गरी जुन हाम्रो अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग भन्ने छ, त्यसलाई अलिक बढी स्वतन्त्र बनाउने, आफ्नै ढङ्गले चाहिँ अधिकार सम्पन्न र स्वतन्त्र भन्नु पऱ्यो। त्यो छनौट प्रक्रिया पनि सुधार गर्नु पऱ्यो। यस्ता सुधारहरूले गर्दाखेरि संविधानबाटै गर्नु पऱ्यो भन्ने आउँछ। मैले नै उठाउँछु भेट्दाखेरि प्रधानमन्त्रीहरू साथीहरू, त्यो त संविधानले गर्नु पऱ्यो नि भन्नुहुन्छ उहाँहरू। तैपनि त्यो दिशातिरको सुरुवात चाहिँ गर्न सकिन्छ नि त, कसरी गर्ने के गर्ने भनेर चाहिँ सुरुवात मात्रै गरियो भने पनि सन्देश जान्थ्यो। त्यसमा चाहिँ उहाँहरू अलि अल्मलिए जस्तो मलाई लाग्छ।
सो यो जेनजी घटनाले अर्को बाहिर ल्याएको विषय भनेको चाहिँ हाम्रा राष्ट्रिय संरचनाहरू कति कमजोर रहेछन्, हाम्रा सुरक्षा संयन्त्रहरू कति कमजोर रहेछन् भन्ने कुरा पनि बाहिर ल्यायो। यसमा पनि व्यापक पुनर्संरचनाको खाँचो चाहिँ रहेछ होइन?
बिल्कुल बिल्कुल। हेर्नु, यो भदौ 24 को साँझदेखि 27 को सायद बेलुका कि 28 उहाँले प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, त्यति बेलासम्म हेर्नुभयो भने त देश त सार्वभौम सत्ता कहाँ छ होइन, राज्यको अथोरिटी चाहिँ कुन हो भन्ने कुरो त भयङ्कर शङ्काको घेरामा थियो नि। त्यसले गर्दाखेरि पनि हाम्रा संरचनाले जरा गाडेका रहेछन्, कमजोर रहेछन् भन्ने चाहिँ देखिन्छ। तर यसलाई चाहिँ कोट्याएर आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामीले आत्मस्वीकारोक्ति गर्नुपर्छ। मैले पनि मेरो भागको चाहिँ लिनुपर्छ। भले म प्रधानमन्त्री छँदाखेरि त हामी संविधान बनाउने आदि कुरामा लाग्यौँ, यी संस्था बलियो बनाउनुतिर सकेनौँ, मुद्दा त उठायौँ भन्यौँ, तर कमजोर रहेछन् भन्ने त पुष्टि भयो व्यवहारले। त्यसले हामी सबैले यसलाई चाहिँ सच्याउने बलिया संस्थाहरू नबनिकन देश समृद्ध बन्दैन। यो पछिल्लो नोबेल पुरस्कार विजेताहरूले पहिलाले पनि यो वर्षको नोबेल पुरस्कार विजेताको पनि निष्कर्ष के हो भने संस्थाहरू बलियो नबनाएसम्म शान्ति सुव्यवस्था हुँदैन र त्यो नभएसम्म विकास हुँदैन। त्यसरी विकास र संस्था निर्माणको चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ भन्ने निष्कर्ष के। त्यसले यो त हामीमा पनि त लागु हुन्छ नि। यस्तो कमजोर संस्था राख्ने अनि त्यो भएन त्यो भएन भनेर आरोप प्रत्यारोप गर्नु त भएन। त्यसैले यो सुधार, यसको चाहिँ संरचनात्मक संस्थागत सुधारलाई प्राथमिकता बनाउने गरी अबका नयाँ र वैकल्पिक शक्तिहरू अगाडि जानुपर्छ।
अन्त्यमा अब म कुनै पनि राजनीतिक शक्तिमा जोडिएको छैन, एउटा अभिभावकीय भूमिका मात्र निर्वाह गर्छु भन्दै गर्दाखेरि नयाँ शक्ति, परम्परागत शक्ति, दक्षिणपन्थी शक्ति, वामपन्थी शक्ति सबैलाई तपाईँको सुझाव चाहिँ के छ? फेरि यहाँनिर अब यो राजनीतिक घटनाक्रममा परम्परागत शक्तिहरू पनि छन्, राजसंस्थावादी शक्तिहरू पनि छन्, उनीहरूले पनि स्पेस खोजिरहेको अवस्था छ, वामपन्थी शक्तिहरू पनि छँदैछन्, नयाँ शक्तिहरू पनि छँदैछन्। एउटा मिलन सधैँ यो राजनीतिक अस्थिरताले त देश अगाडि बढ्दैन नि त होइन, स्थायित्व चाहिन्छ, एउटा आर्थिक एउटा स्ट्रक्चरहरू पनि चाहिएला, अब आर्थिक वृद्धि दरका लागि काम गर्नुपर्ने हुन्छ होला। के गर्नुपर्छ तपाईँको सुझाव चाहिँ? तपाईँ एकदमै अब फेरि एउटा सफल अर्थमन्त्री पनि हुनुहुन्छ, अर्थशास्त्री पनि हुनुहुन्छ, तपाईँको सुझाव चाहिँ अब अलि सबैले अलिक गहन भएर सोच्नु बेला आएको छ कि अहिले, के सुझाव दिन चाहनुहुन्छ?
हो। त्यसैले अबको प्रमुख एजेन्डा भने पनि तीव्र आर्थिक विकास र समन्यायिक विकास। म चाहिँ चार आयामी विकास भन्छु। एउटा तीव्र वृद्धि हुनु पर्यो, समन्यायिक ढङ्गले वितरण, शिक्षा स्वास्थ्यमा चाहिँ सबैको पहुँच र पर्यावरणीय संरक्षण र मानवीय खुसी, यो एजेन्डा बनाएर, लक्ष्य बनाएर एउटा चाहिँ बलियो चाहिँ एउटा विकास प्राधिकरण चाहिँ बनाउने, त्यसले चाहिँ 5 वर्ष 10 वर्ष 20 वर्ष योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ यो चाहिँ हामीले राजनीतिक प्रणालीगत सुधार गर्नुपर्छ। मेरो चाहिँ प्रत्यक्ष भनाइ बनाउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुको निम्ति त फेरि स्थिर सरकार चाहियो।
एउटा विकास प्राधिकरण गठन हुनुपर्छ,
जुन योजना बन्छ त्यसलाई कार्यान्वयन गर्नु स्थिर सरकारको निम्ति अहिलेको जस्तो शासकीय प्रणालीले हुँदैन, पटक्कै हुँदैन। यो त मलाई लेखेर राख्नुहोस्, हामी जहिलेसम्म यसलाई सच्याउँदैनौँ त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद, त्यसरी जाउँ। र सँगसँगै हाम्रो संस्थागत सुधारहरू चाहिँ यो जुन हाम्रा ब्युरोक्रेसी छ, न्यायालय छ र जुन आयोगहरू छन् तिनलाई स्वतन्त्र र निष्पक्ष बनाउने सुधार हामीले गर्नै पर्छ। यो दोस्रो कुरो। तेस्रो कुरो चाहिँ यो हाम्रो जुन सङ्घीयता छ तीन तहको, यसको जुन सन्तुलन अलिकति मिलिरहेको छैन, त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ कार्यान्वयन गरेर सङ्घीयतालाई अझ बलियो र अझ तल स्थानीय तह बलियो र प्रदेशहरूलाई पनि त्यही ढङ्गको चाहिँ अधिकार गर्नुपर्छ।
स्थानीय तहमा थप अधिकार दिनुपर्छ।
र चौथो कुरो चाहिँ हाम्रो जुन जटिल भूराजनीति छ यसको सन्तुलन हामी खेलफाड गर्ने, यो कुनै पार्टी र व्यक्तिको कुरा होइन क्या। हामी यो दुईवटा ठुला देशको बिचमा जुन हामी छौँ, अब यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्दा हामीलाई ठुलो अवसर हुन्छ। यी ठुला ठुला अर्थतन्त्र न पहिलो अर्थतन्त्र र भारत चाहिँ अब तेस्रो अर्थतन्त्र बन्दैछ। यी दुईटाको बिचमा हामी छौँ। यी दुईटाको मूल्य श्रृङ्खलासँग जोडिएर पुँजी र प्रविधि ल्याएर यहाँ उद्योग धन्दा खोल्ने र चाहिँ पर्यटन मानवीय यो IT लगायतका र जलविद्युतको चाहिँ विकास चाहिँ गरेर बाहिर निर्यात गर्ने र देशलाई चाहिँ आत्मनिर्भर बनाउने दिशातिर हामी जानुपर्छ। त्यसको निम्ति यो सुधार गर्नुपऱ्यो र वैकल्पिक र नयाँ शक्ति भन्नेहरूलाई त्यहाँ केन्द्रित हुन यसको निम्ति बाटो भनेको चाहिँ धेरै सैद्धान्तिक उसमा पनि किचला नगरौँ। संविधानले जे भनेको छ, अहिलेको संविधान यो त सहमतिले बनाएको संविधान हो नि। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको छ। समाजवाद उन्मुख भनेको चाहिँ समाजवाद उन्मुख, तर चाहिँ मुख्य रूपमा चाहिँ अहिले चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने हो। पहिले धेरै उत्पादन भयो भने बाँड्ने कुरा आउँछ नि त। एक थरीले बाँडिहालौँ भन्ने एउटाले, अर्को बाँड्ने कुरा ध्यान नदिइकन चाहिँ खुला छोडिदिउँ भन्ने जुन छ त्यसरी होइन। यस्तो चाहिँ विचार लिएर अगाडि बढौँ, त्यसो भने देश बन्छ र नयाँ र वैकल्पिक शक्तिहरूले यसलाई एजेन्डा बनाउनुपर्छ। मेरो आग्रह यो
डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति वैकल्पिक शक्तिहरूलाई 5 सुझाव यिनै हुन्।
हो।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।